नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकको मूल राजनीति यतिखेर अविश्वासमा छ, आम नागरिकमा निराशा छ, मुलुकका हरेक अङ्गहरूप्रति मानिसहरूको विश्वास छैन। नेपालको भू राजनीति पनि त्यस्तै खालको छ र नेपालको परराष्ट्र नीतिप्रति पनि मानिसहरूको अविश्वास देखिन्छ र मानिसहरू बुझेका मानिसहरूले विश्लेषण गर्छन् कि नेपालमा परराष्ट्र नीति नै छैन कि भन्ने आशंका समेत गर्छन्। केपी ओली नेतृत्वको सरकार छ तर मानिसहरूमा निराशा छ। अपेक्षाकृत ओली नेतृत्वको सकेन भनेर मान्छेले त्यो खालको टीका टिप्पणी र विश्लेषण पनि गरिरहेका छन्। मुलुकमा भ्रष्टाचार भन्दा बाहेक केही पनि छैन र मुलुकमा छ त भ्रष्टाचार छ भनेर भन्छन् भन्दाखेरि मानिसहरूले त्यो कुरा बढी विश्वास गर्छन् र अस्थिरता छ र मानिसहरूमा आशंका छ, मुलुकप्रति चिन्ता छ र दिनमा 3600 युवाले मुलुक छोडिरहेका छन् र मुलुकको मूल राजनीति अस्थिर छ र मुलुकको मूल राजनीति अस्थिर हुँदाखेरि मुलुकका हरेक अङ्गहरूमा त्यसले अस्थिरता निम्ताएको छ। आज हामी विशेष गरी मुलुकको पछिल्लो अवस्थाप्रति गम्भीरताका साथ छलफल गर्ने प्रयासमा रहेका छौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ पूर्व राजदूत विश्लेषक डाक्टर विष्णुहरि नेपाल। यहाँलाई हार्दिक स्वागत छ।
Thank you.
आराम हुन्छ?
ठिकै छु। यो कोरोनापछि जीवन र जगतलाई चाहिँ अलि अर्कै परिप्रेक्ष्यबाट हेर्ने सोच आउँदो रहेछ, त्यसरी आइरहेछ।
अब तपाईँ पूर्व राजदूत र नेपालको मूल राजनीति पनि बुझेको मान्छे र त्योसँगै मुलुकको मूल राजनीतिमा चिन्ता र चासो राख्ने मान्छे, कुनै बेलाको सक्रिय राजनीतिज्ञ पनि हो तपाईँ। र पछिल्लो समय चाहिँ तपाईँको सक्रियतामा अलिकति शिथिलता आएको हो कि भन्ने त्यो पनि परिरहेछ। त पछिल्लो समय के गर्दै हुन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अनि मैले त्यो कोरोनाबाटै सुरु गरेँ। कोरोना पछि चाहिँ नि मैले जीवन र जगतलाई हेर्ने अलिकति प्रक्रियागत कुराहरूमा त्यसमा सत्यता पनि छ, तर चाहिँ म निष्क्रिय चाहिँ होइन। र जब पार्टीमा चाहिँ भनौँ न अलि स्वतन्त्र भएर बसेँ। म त 21 सालमा सोभी सभापति थिएँ, अब राजनीतिक कुरा ल्याइहाल्नुभयो। 2021 सालमा चाहिँ नि जब पञ्चायतको बेलामा मेरो राजनीतिक जीवन सुरु भनेको दोलखा जिल्लाको नाम्दुमा त्रिपुरा सुन्दरी निमावि थियो।
21 साल, 2021 सालमा
त्यहाँ चाहिँ नि पञ्चायतले सोभी खोल्न दिएपछि चुनाव गराउनु श्रद्धेय गुरु चाहिँ नि रघुनाथ भण्डारी प्रभाव हुनुहुन्थ्यो। अनि म मतलब चाहिँ निर्वाचित नै सोभी सभापति भएको थिएँ। प्रगतिशील पक्ष रहेछु भइछु मेरो विचारले गर्दा। के भयो भने बोल्न लाउनु भयो गुरुले, अनि बोल्दाखेरि चाहिँ
वामपन्थी विचारको,
बोल्न लाउनु भयो, त्यो राजनीतिक सुरुवात क्या तपाईँले भनेपछि त त्यो चाहिँ नि। अनि बोल्न लाउनु भयो, बोल्दाखेरि मैले के भनेछु भने अब म केटाकेटी भनौँ न 7 क्लासमा पढ्ने, अब हामी अब धेरै बुझ्या पनि थिएन। अनि चिनमा सबैले खान पाउँछ भन्छन्, लाउन पाउँछ भन्छन्, बराबरी हुन्छ भन्छन्, धनी गरिब हुँदैन रे भन्छन्, सबै राम्रो छ रे। त्यस कारणले हामी कहाँ पनि व्यवस्था त चिनमा जस्तो हुनुपर्छ कि भनेछु मैले भाषणमा।
ए तपाईँले 7 वर्षको उमेरमा अन्जानमा सुनेको कुरा पढ्दाखेरि
मेरो त्यसो भनेछु। 7 कक्षामा पढ्दा 15को 13 मतलब धेरै यङ थिएँ भनौँ न, 13-14 कति थिएँ। अनि त्यहाँबाट मेरो प्रतिद्वन्द्वी साथीले भन्नुभयो कहाँ हुन्थ्यो, भारतमा चाहिँ गान्धीको देश मनमा लागेको कुरा बोल्न पाइन्छ, अनि महात्मा गान्धीको देश, हामी कहाँ त भारत जस्तो पो हुनुपर्छ व्यवस्था भनेर मेरो प्रतिद्वन्द्वी साथीले राख्नुभयो र हाम्रो बहस भयो। त्यहाँबाट मेरो राजनीतिक जीवन सुरु भएको। साथीले 3 भोट पाउनुभयो, मैले जितेँ है। त्यसरी चाहिँ नि त्यसपछि 22 सालमा म नेपाल कम्युनिस्ट पार्टीको सदस्य भएँ 2022 सालमा।
22 सालमा तपाईँ नेपाल कम्युनिस्ट पार्टीको सदस्य।
र चाहिँ नि त्यो चाहिँ क्षमावती भन्ने ठाउँमा एउटा मेघनाथ लम्साल भेटरान त्यतिखेरको नेल्सन मण्डेला भनिन्थ्यो, चेगुवेभारा समेत भनिन्थ्यो, मन्जुलहरू समेत लेखेको त्यो मान्छेको हामीलाई चाहिँ पढाउन आउनुभएको थियो गुरु। उहाँले पार्टी गठन गर्नुभयो, त्यसमा गोपाल थपलिया सचिव हुनुहुन्थ्यो। हामीले 22 सालमा सदस्यता लिँदाखेरि 23 सालमा त जिल्ला कमिटी नै बनायौँ हामीले। त्यसरी सुरु भयो। त्यसपछि चाहिँ नि म 25-26देखि चाहिँ तपाईँको उहाँको निर्मल लामाको नजिक भएँ 2026 काठमाडौँ आएपछि 26 सालमा हामी अब एसएलसी पास गरेर अमृत साइन्स कलेजमा।
ए निर्मल लामा नजिकको वामपन्थीसँग, कम्युनिस्ट पार्टीसँग। म त्यसमा आउँछु। त्यसभन्दा अगाडि तपाईँ आजभोलि के गर्दै हुन्छ छोटकरीमा, त्यसपछि म राजनैतिक पृष्ठभूमिमा केलाउँछु।
अब आजकल चाहिँ नि अब त्यसैले अब यो हेर्ने मतलब चिन्तन मनन र अब यो अवलोकन हृदयङ्गम र चाहिँ नि अलिकति आफ्नो निष्कर्ष। म सोसियल मिडियामा मैले 31,000मा मैले ट्विटरमा कमेन्ट लेखेको छु 10 वर्षभित्र, तर अङ्ग्रेजीमा मात्रै लेखेँ।
धेरै नेपाली मैले पाठक पाएनछु। आजकल बल्ल मैले चाहिँ नि म अब सोसियल मिडिया चाहिँ अलि छिटै जनतामा पुग्ने भए हुनाले म फेसबुक मार्फत चाहिँ रूपान्तरणको बुँदाहरू लेख्छु, म सक्रिय रूपमा सामाजिक सञ्जाल मार्फत।
सामाजिक सञ्जाल मार्फत। अब तपाईँ फरेन पोलिसीमा पनि चासो राख्ने मान्छे।
र अब आफ्नो अनुसन्धानको क्रममा र राष्ट्रको लागि चाहिँ राष्ट्रको लागि चाहिँ नि मैले एउटा अहिले भर्खरै चाहिँ एउटा के विदेश नीति सम्बन्धी, अघि विदेश नीति छोइहाल्नुभयो होइन, Nepal's foreign policy at the contemporary world order भन्ने छ, एउटा सेन्टर फर डिप्लोमेटिक डायलग भन्ने संस्था छ। हामीले अलिकति त्यसमा मेहनत गरेर एउटा प्रस्थान बिन्दुकै आधार चाहिँ विदेश नीतिमा दिन सकिन्छ कि भनेर त्यसमा त्यो किताबको तयारीमा छौँ। त्यसको आधार चाहिँ अब मलाई विदेश नीति सम्बन्धी भन्नुभन्दा मैले चाहिँ 2068 सालमा मैले तपाईँको चाहिँ संसदमा त्यस व्यवस्थापिका संसदमा अन्तर्राष्ट्रिय सम्बन्ध तथा मानवाधिकार समिति भन्थ्यो त्यतिखेर, विज्ञ सदस्यको रूपमा अब हाम्रो असंलग्न र चाहिँ नि भनौँ न अरू मतलब धारणाहरूको चाहिँ नि लाई चाहिँ नि आधार मानेर त्यसको प्रस्थान बिन्दु भएको चाहिँ विदेश नीति तयार भएको छ।
ए, तपाईँ त्यो पुस्तक तयार गरिसक्नु भएको छ।
2000 त्यसको चाहिँ नि प्रमुख मसौदाकार अन्तिमको चाहिँ नि जुन निष्कर्षको मसौदा, हामी चारजना थियौँ, निष्कर्षको मसौदा मेरो भागमा परेर अनि त्यसको आधारबाट यो विदेश नीतिलाई अब फेरि व्याख्या गर्न खोजिएको छ। र त्यो किताब म अब प्रेस त्यो छापा
छिटै नै प्रकाशित भएर पाठकको बीच आउँछ।
हजुर हजुर म त्यो एउटा प्रयास गरिरहेको।
तपाईँले कुरा उठाइहाल्नुभयो, तपाईँ एउटा पूर्व राजदूत जापानको लागि होइन, त्यो सँगै नेपालको कूटनीति बुझेको मान्छे, अहिले यो मुलुकको परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा हुनुहुन्छ।
हजुर हजुर
अब उहाँको व्यक्तिगत कुरा गर्दा उहाँका धेरै विषयहरू उठाउनुहुन्छन्, धेरै टिक्का टिप्पणी, विश्लेषण, आलोचना, थुप्रै घटनाक्रमसँग उहाँको दैनिकी जोडिन्छ।
हजुर।
अहिलेको परराष्ट्र नीति र परराष्ट्र मन्त्री चाहिँ तपाईँलाई कस्तो लागिरहेछ यो मुलुकको?
होइन, अब नीति त चाहिँ नि हाम्रो भनौँ न कागजमा हामी असंलग्न भयौँ मात्र।
कागजमा मात्रै।
हामीले प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्ध गरी 2 लाख होनहार सपुतहरू नेपालले गुमाएको छ, अर्काको झन्डाको मुनि बसेर, ब्रिटिस झन्डाको मुनि बसेर। हामी असंलग्न हौँ? होइनौँ, कागजमा मात्रै असंलग्न हौँ। व्यवहारिकताको लागि छिमेकीको कारणले हामी असंलग्न पनि हुनु परेको छ। तर अब तपाईँको त्यसपछि भन्नुहोस् न, अब देउवा प्रधानमन्त्री हुनुभएकै बेलामा अफगानिस्तान युद्धमा त हामीले झन्डै न्याटोको चाहिँ ल्यान्डिङको लागि पर्मिसन नै दिएन र न्याटोको प्लेन आएन र पो बचियो। त्यहाँ त अफगानिस्तानमा हान्न त पर्मिसन त हामीले दिइसकेका हो नि त।
नेपालको भूभाग अफगानिस्तानलाई एयरपोर्ट भने त्यो भूभागै भइहाल्यो।
हो, होइन, एयरपोर्ट प्रयोग गर्न पाउने त्यतिखेर दबाब थियो नि त, त्यो चाहिँ नि नेपालले थेग्न सकेन। अब थुप्रै उदाहरणहरू छ। अहिले पनि त 1947 1947मा तपाईँको जब नेपाल, भारत र चाहिँ नि यो बेलायतको त्रिपक्षीय सन्धि भयो, गोर्खाहरू भर्ती केन्द्रहरू खोल्ने, यो पनि त्यो त असंलग्न त होइन, त्यो चाहिँ नि तपाईँ ती केन्द्र
गोर्खा भर्ती, ब्रिटिस भर्ती।
औपचारिक रूपमा हाम्रो त्रिपक्षीय सन्धि छ। अब त्यो 1947मा त्यो भारत भर्खर स्वतन्त्र भइसकेपछि अब त्यो चाहिँ तपाईँको हामी असंलग्न भन्ने त कागजमा मात्रै हो क्या।
पछि हामी संलग्न परराष्ट्र नीतिमा छौँ,
हामी एक व्यवहारमा संलग्न छौँ, कागजमा असंलग्न छौँ।
लेखाइमा असंलग्न छौँ। नेपालमा परराष्ट्र नीति, फरेन पोलिसी नै छैन भन्छ
त्यसो त भन्नु मिल्दैन होइन, त्यो अलिकति नीति नै छैन भन्नु मिल्दैन।
बुझेका मान्छेले, त्यो भन्छ। किन भन्छ? मैले किन छैन भनेर मैले यहाँनिर जोडेँ, कङ्ग्रेसको सरकार बन्यो भने एउटा नीति, वामपन्थीहरूको सरकार बन्यो भने एउटा नीति, अनि कङ्ग्रेस वामपन्थीको सरकार मिल्यो भने एउटा नीति, फेरि वामपन्थी वामपन्थीको सरकार मिल्यो भने अर्को नीति।
अघि भने नि हो हो
कसरी फरेन पोलिसी छ?
होइन, यो त कस्तो हुँदो रहेछ भने राज्यको अब किन सरकार बन्नु भनेको जनप्रतिनिधिको चाहिँ प्रतिनिधित्व हो, उसले जनताको एउटा अंश प्रतिनिधि
मान्छेले प्रश्न उठान गर्छ। मैले भन्न खोजेको डाक्टर साहब, फरेन पोलिसी स्थायी हुन्छ कि अस्थायी हुन्छ?
होइन, त्यो समयानुकूल हुनुपर्छ, मान्छेहरूले समयानुकूल हुनुपर्छ।
छ त?
त्यसैले त्यो 68 सालको विदेश नीतिमा के भनिएछ भने मित्र राष्ट्रको गुण र दोषको आधारमा र चाहिँ नि घटनाक्रमको आधारमा चाहिँ निर्णय गर्ने विदेश मूल विदेश नीति हुनुपर्छ र चाहिँ नि असंलग्नता र यो तपाईँको अरू आन्दोलन भन्ने कुरो चाहिँ एउटा पूरक पक्षमा मात्रै त्यसको आधार मात्रै मान्नुपर्छ भन्नेमा प्रस्थान बिन्दु छ कि। अहिले मेरो किताबमा म त्यही त्यसैमा मेरो एडिटोरियलमा जोड गरिरहेको छु।
ए
त्यसो भएको हुनाले चाहिँ अब नीति नै छैन भन्ने कुरो, अब डाक्टर साहबको कुरो अहिले परराष्ट्र मन्त्रीको कुरो पनि उठाउनु भएको थियो होइन, उहाँ एउटा विद्वान महिला हुनुहुन्छ होइन, एउटा अन्तर्राष्ट्रिय जगतमा। तर अब चाहिँ नि अरू अब नकारात्मक होइन, अब एउटा चाहिँ होइन, उहाँ पिएचडी गर्नुभएको छ, डक्टर हुनुहुन्छ, महिला मान्छे, सबै कुरो होइन।
तर आम मान्छेले पत्याउँदैन। पिएचडी डक्टर हो, पढेकै मान्छे हो, महिला मान्छे हो।
तर चाहिँ के भने राज्यको परिस्थिति अनुसारले उहाँले आफूले जिम्मेवारी पाउनुभयो। अब उहाँ अब कुनै पनि कुराको त विश्लेषण छानबिन त छानबिन निकायले गर्नु पर्यो नि होइन, छानबिन निकायले निर्णय गरेर निष्कर्षमा निकाल्नु पर्यो। अब भूतपूर्व प्रधानमन्त्री माधव नेपालज्यूसम्मलाई त मतलब चाहिँ छानबिन हुन थाल्यो भने होइन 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 त्यस्तो हुन थाल्यो भने अब त्यो चाहिँ नि सबै चाहिँ यो संस्कार हुँदो रहेछ कि यो चाहिँ नि विदेश नीतिमा, गार्हस्थ नीतिमा त्यो चाहिँ राजनीतिक संस्कार हुँदो रहेछ।
आजका दिन पतञ्जलीको जग्गा हिनामिनामा भ्रष्टाचारको मुद्दा अदालतमा छ।
तपाईँले पार्टीको भन्नु न प्रभाव अघि सुरुमा ब्रिफिङमा भन्नुभयो नि, त्यो चाहिँ संस्कारको विकास हुनुको लागि समय लाग्दो रहेछ। मैले त तत्कालीन सोभियत सङ्घलाई हेर्छु, त्यतिखेर मान्छेहरूलाई जागिर थियो होइन, काम थिएन तर जागिर भएछ, त्यो राज्यको जिम्मेवारी थियो सबै, त्यो पछि निजीकरण भयो, त्यहाँ चाहिँ नि अपराध बढ्यो र त्यो संस्कार विकास हुँदै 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 गएपछि अहिले लोकतन्त्र पुटिनले त सम्हालेको छ नि त। यत्रो संसार लाग्दा पनि ऊ आफ्नो मतलब चाहिँ नि रसिया आफ्नो देशलाई जोगाए।
तर मस्कोमा लोकतन्त्र छैन भन्छन्,
अब लोकतन्त्र त अब आलोचना त जसरी पनि गर्न सकिन्छ नि त। अब हेर्नुहोस् न, अब चाहिँ साम्यवादी व्यवस्थामा लोकतन्त्र हुँदैन भनिन्छ होइन र, तर चाहिँ नि त अब तर यो यता साम्यवादीहरूले भन्दा त यो डेमोक्रेटिक सेन्ट्रलिजम, यो खास रियल चाहिँ नि डेमोक्रेसी त साम्यवादमा पो हुन्छ भन्छन् नि त।
पश्चिमाले त्यही भन्छन् नि। हो, हामीले पढे त्यही हो।
यतापट्टि आएर यो चाहिँ आलोचना समालोचना चाहिँ यो विचारधाराहरूको मतलब चाहिँ नि आदान प्रदान बहस त हुनैपर्छ।
भनेपछि डाक्टर आरजुले परराष्ट्र मन्त्रालय समय सान्दर्भिक स्वाभाविक रूपमा नेतृत्व गरेको तपाईँलाई महसुस भएको छ कि छैन डाक्टर साहब?
अब नेतृत्व गरेको महसुस यस्तै हेर्नु व्यक्तित्वमा भर पर्छ कि। जस्तो अब भर्खरकै उदाहरणमा चाहिँ म परराष्ट्र मन्त्री भएको भए म के गर्थेँ भने युक्रेन र रसियाको युद्धमा म त्यसरी पक्ष लिँदैन थिएँ।
के गर्नुहुन्थ्यो? हामीले पक्ष लियौँ,
अहिले फेरि उल्टो पक्ष लियौँ।
हामी अमेरिकन लबीमा पक्ष लियौँ।
होइन होइन, त्यो लबीभन्दा पनि किनभने सोभियत सङ्घ भनेको त हाम्रो साह्रै ठुलो चाहिँ नि आर्थिक आधारको चाहिँ बाटो हो। पहिला चाहिँ तपाईँको संयुक्त राष्ट्रसङ्घमा उसले चारचोटि भिटो प्रयोग गर्यो भारतको प्रभावमा, तर राजा महेन्द्रले सन् 1998मा संयुक्त राष्ट्रसङ्घको सदस्य भइसकेपछि सोभियत सङ्घको भ्रमण गरे। गरिसकेपछि त सन् 1959मा यति बृहत्तर आर्थिक विकासको रूपान्तरणको चाहिँ हामीलाई सोभियत सङ्घले सहयोग गर्यो। भन्नुहोस्, जनकपुर चुरोट कारखाना, वीरगञ्ज चाहिने यो कृषि औजार कारखाना, विराटनगर जुट मिल, अनि पूर्व पश्चिम राजमार्ग, सिरिज अफ त्यतिखेरको लागि अत्यन्त त्यति मात्रै हो र तपाईँको चाहिँ पछि गएर 1959मा जुन इकोनोमिक चाहिँ प्याक्ट भयो, सिरियल्ली गयो कि सोभियत सङ्घ भनेको हाम्रो त्यस्तो पुरानो मित्र हो र 5,000 विशेष मतलब चाहिँ नि यो चाहिँ टेक्निसियनहरू सोभियत सङ्घमा पैदा भएर हाम्रो देशको पुनर्निर्माणमा लागेको छ। सबै इतिहास बिर्सेर त्यस्तो राम्रो र त्यति मात्रै होइन, अझ म एउटा थप्छु।
भनेपछि रसियासँग हाम्रो त्यस्तो खालको सम्बन्ध थियो, तर आज छैन।
अब अहिले तपाईँले मलाई त्यो प्रसङ्ग उठाइहाल्नुभयो।
ल भन्नुहोस् त।
अर्को एउटा कुरा के थियो भने त्यसपछि चाहिँ 1976मा राजा महेन्द्रको पालामा अहिलेको दैलेखको कुरा आइरहेछ नि, त्यो खानी तेलको, युरानियमको, त्यति तेल मात्रै हो र युरानियम, त्यतिखेर हिरा, डायमन्ड सब सम्पूर्ण माइनिङ एक्सप्लोरेसनको एग्रिमेन्ट भएको थियो, रसियाले गरिदिने भएको थियो। तर दुर्भाग्यवश 28 सालमा राजा महेन्द्रको डेथ भयो। दुर्भाग्यवश इन्दिरा गान्धी 70को दशकमा प्रधानमन्त्री हुनुभयो नेपालको लागि, दुर्भाग्यवश।
भारतको शासनमा इन्दिरा गान्धी आइन्
अनि अब भनौँ न सौभाग्यवश भनौँ बङ्गलादेशको सिर्जना भयो।
हो,
अनि त्यसपछि सौभाग्यवश भारतको लागि 1972मा चाहिँ तपाईँको इन्डो युएसएसआर चाहिँ नि सेक्युरिटी प्याक्ट सुरक्षा चाहिँ सन्धिमा 20 बुँदे चाहिँ सन्धिमा हस्ताक्षर भयो। त्यति मात्रै नभएर 1975मा सन् 1975मा गएर तपाईँको सिक्किम भारतमा गाभियो। अनि पो राजा वीरेन्द्रले शान्ति क्षेत्र प्रस्ताव ल्याएको हो त 1975मा। तर त्यही पनि त्यो चाहिँ नि 116 राष्ट्र एकातिर, अब हाम्रो घनिष्ठ मित्र चाहिँ नि एकातिर, त्यसलाई निष्क्रिय बनाइदियो होइन।
भारत एकातिर।
त्यस्तो भएको हुनाले तैपनि राजा वीरेन्द्रले 1973 को अझ अल्जियर्स चाहिँ न्याम, यो तपाईँले अघि असंलग्नको कुरा उठाउनु भयो नि, न्याम कन्भेन्सनमा इन्दिरा गान्धीको र राजा वीरेन्द्रको बिचमा अलिकति व्यक्तित्वको चाहिँ नि अलिक भएछ।
त्यही
त्यहीँ नै चाहिँ राजा वीरेन्द्रले
पशुपति दर्शनले नै समस्या ल्याएको।
त्यहीँ नै तपाईँको चाहिँ नि के चाहनु हुँदो रहेछ भने इन्दिरा गान्धीले पछि पछि लागेर हिँड्नुहोस् भुटान जस्तै भन्ने चाहनु हुँदो रहेछ। राजा वीरेन्द्र पनि आफ्नो व्यक्तित्व भएको मान्छे थिए, राजा
तर इन्दिरा गान्धीको गोप्य दस्तावेजमा त नेपाललाई भारतसँग मिलाउने छ भनेर आजको चर्चा हुन्छ,
छ भनेर चाहिँ भएकै हो के त्यो
त्यो वास्तविक हो
इन्दिरा गान्धी बाँचिराखेका भए त्यो चाहिँ नि 1975 पछि पनि उहाँ भइराखेका भए, मोरारजी देसाई चाहिँ तपाईँको 1976-77 मा मोरारजी देसाई प्रधानमन्त्री नभएको भए नेपाललाई खतराको घन्टी थियो।
यो मुलुक।
त्यसो भएको हुनाले 73 को चाहिँ नि एल्जियर्सको समिटमा मलाई सम्झना छ पुरै। अनि त्यसपछि चाहिँ तपाईँको त्यो उहाँले शान्ति क्षेत्र प्रस्ताव राख्न पाउनु भएन, तर राजा वीरेन्द्रको चाहिँ नि विचार त विश्लेषण त ठिक रहेछ, 75मा त डर त ठिक रहेछ भनौँ न, सिक्किम नै त्यत्रो राजतन्त्र भएको देश त गयो होइन, सिक्किम त गाभियो होइन, त्यही पनि
त्यस्तो सम्बन्ध थियो रसियासँग, काठमाडौँ र मस्को सम्बन्ध आजको दिन त फेरि तर आजको दिनमा त सम्बन्धै छैन जस्तो छ।
त्यस्तो छ। त्यो सम्बन्ध भएको रसियासँग त्यो इतिहासलाई चटक्कै बिर्सेर हामीले किन चाहिँ नि यो पक्षमा बोल्नु पर्यो? भारत जस्तो देशले पक्षमा नबोले हुन्छ, ऊ त सुपर पावर हो नि त, ऊ त होइन।
ऊ त मौन बस्यो।
हामीले नेपालले चाहिँ नि मसँग यति धेरै अन्तर्राष्ट्रिय सम्बन्धको घटनाक्रमहरू छ ब्यालेन्समा, अहिले समय पुग्दैन, त्यसैले चाहिँ नि म के भन्छु भने अब त्यो चाहिँ नि इरान म परराष्ट्र मन्त्री भइदिएको भए म चाहिँ तटस्थ रहेर विश्लेषण गर्थेँ र पक्ष लिँदैनथेँ।
पक्कै पनि एक दिन म छुट्टै छुट्टै बोल्छु त्यो दिन तपाईँसँग।
म परराष्ट्र मन्त्री भएको भए माने इजरायल र प्यालेस्टाइनको युद्धमा नो डाउट तपाईँको अक्टोबर 7 2023 को हमासको आक्रमण यो ब्ल्याटेन्ट चाहिँ टेरोरिजमको चाहिँ एक्ट थियो, it was a terrorist act होइन। तर चाहिँ नि हमासले टेरोरिस्ट एक्ट गरेर 1200 मान्छे मार्यो, तरिका पुर्याएन त ऊ आतङ्कवादै भयो। तरिका भएको भए म त्यसको लिडर भएको भए त मिलिट्री इन्स्टलेसनमा पो हान्नुपर्छ, सक्ने हो इजरायललाई भने, जनतासँग निर्दोष जनतालाई हान्ने त्यो त आतङ्कवाद भयो नि त। तर उसले आतङ्कवाद गर्यो भनेर अहिले इजरायल सरकारले जसरी चाहिँ नि भनौँ न जेनोसाइड नै भयो, यो त अहिले इरानको त दोस्रो पक्ष, म त पहिला प्यालेस्टाइन नै भन्छु।
अहिले इजरायलले इरानमाथि हानिरहेछ। प्यालेस्टाइन।
त्यो प्यालेस्टाइनमा जसरी चाहिँ नि अहिले निरपराध राम राम कल्पना गर्नुहोस् त 50-55-60 हजार मान्छे मरिसक्यो, ध्वस्त भइसक्यो, खाना लिन जान गएको मान्छेलाई गोली हानिराखेको छ, बच्चाहरू भनिराखेको छ नि, त्यो त संयुक्त राष्ट्रसङ्घले नै जेनोसाइड भनिसक्यो नि, युद्ध अपराधको चाहिँ नि घोषणा हो। त्यसैले यो कहिले कहिले कस्तो हुन्छ, म त्यस्तो भएको भए, म अब अघि सोध्नुभयो नि तँ परराष्ट्र मन्त्री भए भए के गर्थेस्, म परराष्ट्र मन्त्री भएको भए त्यहाँ चाहिँ नि कुटनैतिक पहल गरेर पक्ष नलिकन, ठिक छ हामीलाई इजरायलको पनि दौत्य सम्बन्ध छ, ऐतिहासिक दौत्य सम्बन्ध छ र प्यालेस्टाइनीलाई हाम्रो जनताले ऐतिहासिक रूपमा समर्थन गरिरहेछ। र अनि म चाहिँ भएको भए मतलब चाहिँ इजरायल र चाहिँ नि प्यालेस्टाइनको दुई राज्यको नीति नै अवलम्बनको हामीले समर्थन गर्नुपर्छ भनेर त्यसमा अडान लिन्थेँ।
भनेपछि प्यालेस्टाइनलाई राज्यको
ल म परराष्ट्र नीति भयो, त्यो यस्तो कुराहरू गल्तीहरू भएका छन्।
हो।
गल्ती भए पनि राज्यको सञ्चालनमा उसमा चाहिँ नि के भने अब मेकानिजम राज्यले जे आउँछ, जस्तो चिनले नीति लिन्छ नि, चिनले तपाईँको पाकिस्तानमा जो पावरमा जान्छ उसलाई समर्थन गरिदिन्छ अथवा भनौँ न, अब यहाँ पनि जो पावरमा हुन्छ त्यसलाई समर्थन गर्छ कि जनताबाट आएको भयो नि त, हामीले नि गर्नुपर्छ, के गर्ने, सकुन्जेल जनताले फालिहाल्छ नि, मिलेन भने जनताले फाल्छ।
चिनको त्यसलाई समर्थन गरिन्छ। भनेपछि नेपालमा परराष्ट्र नीति, फरेन पोलिसी छ।
छ, म त छैन भन्दिनँ, परराष्ट्र नीति छ, तर त्यसको कार्यान्वयन चाहिँ नि
यो
कार्यान्वयनमा के चाहिन्छ तपाईँलाई थाहा छ नि त, कार्यान्वयनमा त डिप्लोमेसी चाहिन्छ होइन, डिप्लोमेसीमा चाहिँ नि दूरदर्शिता चाहिन्छ, डिप्लोमेसीमा चाहिँ साँच्चीकै चाहिँ प्रोएक्टिभ डिप्लोमेसी चाहिन्छ।
चाहियो, चाहियो पक्कै।
प्रोएक्टिभ हुनको लागि चाहिँ नि अब हामी कोसिस गर्छौँ, तर कहिले कहिले ठाउँमा पर्दैन कि त्यति मात्र।
अब यो दसैँ पछिल्लो समय फेरि इजरायल र इरान मध्यपूर्व अशान्त छ होइन।
हजुर हजुर हजुर,
अब अमेरिकाका शक्तिशाली देशका राष्ट्रपति डोनाल्ड ट्रम्पले त आफू अनुकूलको व्याख्या गरिरहेछन्।
होइन भाषाको प्रयोग अघि भन्नुभयो नि, ओहो अघि तपाईँले डाक्टर साहबलाई चाहिँ नि धेरै लामो समयसम्म किन मौन त्यस्तो चाहिँ हप्ताको 3 चोटिसम्म टेलिभिजनमा आउने मान्छे होइन किन भन्नुभयो नि त होइन।
यो मध्यपूर्वको लडाइँ र नेपाललाई पर्न सक्ने प्रभाव र दबाव। किन शिथिल?
तर चाहिँ नि मैले के भन्दाखेरि त्यो भाषाको प्रयोग पनि अहिले हाम्रो आफ्नै देशमा पनि र भन्नुहोस् न, अब अमेरिका भने त विश्व शक्ति राष्ट्र हो नि त, युनिपोलरको पावर हो। अमेरिकाको राष्ट्रपति भनेको संसारको सबभन्दा शक्तिशाली राष्ट्रपति, तर त्यसलाई चाहिँ नि भाषाको प्रयोगबाट दुरुपयोग गर्नु, अब त्यो हामीलाई अलिकति नबुझ्ने भाषाहरू आउँछ कि ठाड ठाडो, अब त्यस्तो आइसकेपछि बोलेर फ्याट्टै एउटा कुरा बोल्यो अर्कोतिरबाट आक्रमण भइहाल्छ।
तर आज ठट्टा जस्तो भइरहेछ।
त्यसो भएको हुनाले यो अवस्थाबाट चाहिँ हामीले हाम्रो देशको अहिले राजनीतिक संस्कारको विकासमा अन्तर्राष्ट्रिय प्रभाव परेको छ होइन। अब फेरि हामी त एउटा अघि भूगोलको कुरा गर्नुभयो नि सुरुमा, भू राजनीतिको कुरा गर्नुभयो नि, त्यो भू राजनीतिको हिसाबले पनि यो त्रिपक्षीय ध्यानाकर्षण र चाहिँ नि एउटा स्ट्राटेजिक पोइन्ट भन्छ नि, एउटा रणनैतिक बिन्दुको रूपमा चाहिँ हाम्रो भूमि उभिएको पक्कै हो,
पछि एउटा रणनीतिक मैदानमा छौँ हामी।
त्यो पक्कै हो।
हो,
तर यसलाई सदुपयोग गर्न चाहिँ परराष्ट्र मन्त्रीले सक्नुपर्छ। अब मैले अघि परराष्ट्र मन्त्रीमा जोड्नु हो नि, हो त्यो गर्नुपर्छ।
अब पछि ओली नेतृत्वको सरकार कि परराष्ट्र मन्त्री डाक्टर
अब त भएको भए के गर्थिस् भन्नुहोस् न, म भन्छु।
आरजुलाई यो खालको चुनौती अवसर पनि छ र चुनौती पनि छ।
यो अवसर चाहिँ होइन, अवसरै लिम्मा लिनुपर्छ, चुनौती त जहिले पनि हुन्छ। मेरो चाहिँ विश्लेषण भन्नुहोस् न, राम जन्मिए, रामलाई कहिले जन्म सुख भयो?
लाखौँ मान्छे मध्यपूर्वमा छन्।
कृष्ण जन्मदेखि सुख भएन। हाम्रो परम्परा धर्म अनुसार जन्मदेखि मृत्युसम्म चाहिँ कृष्णलाई कहिले सुख भयो? तर मिसन त रामले पनि पुरा गरे, कृष्णले पनि गरे, हो कि होइन?
कृष्ण पनि पुरा गरे।
ल भन्नु त। त्यसैले हामीसँग चुनौतीहरू परराष्ट्र मन्त्रीज्यू मात्रै होइन, प्रधानमन्त्रीज्यू, राष्ट्रिय सुरक्षा, हाम्रो भूगोल, हाम्रो सीमा, हाम्रो चाहिँ तपाईँको चाहिने संस्कार, हाम्रो भू राजनीति, हाम्रो अर्थव्यवस्था, हामीसँग चाहिँ हुने आर्थिक मतलब चाहिँ नाकाबन्दीहरू, छिमेकीका चाहिँ प्रभाव क्षेत्रहरू, छिमेकीका कुदृष्टिहरू र छिमेकीले चाहिँ अपनाउनु पर्ने नीतिहरू, कुनीतिहरू, नियतहरू, इन्टेन्सनहरू सबैलाई जितेर जो हाम्रो चाहिँ परराष्ट्रको जिम्मेवारी लिन्छ, राष्ट्रको जिम्मेवारी लिन्छ, प्रोएक्टिभ मेरो सारांश
भनेपछि हामी अत्यन्तै तपाईँ डाक्टर साहबले अवसरकै रूपमा लिनुपर्छ भन्नुभयो, अत्यन्तै चुनौतीको ठाउँमा रहेछौँ। यस्तो अवस्थामा मध्यपूर्वमा देखिएको अशान्तिले नेपाललाई कति
त्यो त
पेचिलो प्रभाव र दबाब राख्न सक्छ र नेपालले के गर्नुपर्छ?
ओहो, यो चाहिँ अहिलेसम्मको सबभन्दा महत्त्वपूर्ण प्रश्न मसँग जोडिएको छ। कसरी भने रामशरण महत, डाक्टर रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री बिर्सेँ मैले, माओवादीको बेलामा। अनि त्यसपछि डाक्टर शङ्कर राज शर्मा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुहुन्थ्यो। धुम्बाराईको एउटा कार्यक्रममा रामशरण अर्थमन्त्रीज्यूलाई प्रमुख अतिथि, डाक्टर शर्मालाई र मलाई विशेष अतिथि भनेर बोल्न बोलाए। अब अर्थमन्त्रीज्यूले बोलेर जानुभयो। अब मैले सम्झेँ घटनाक्रम, मेरो doctor Sharma is a very good, very close friend of, very good friend of mine, यसलाई otherwise don't take it otherwise.
मैले अन्यथा रूपमा लिन सक्दिनँ।
तर चाहिँ त यथार्थ त भन्नु पऱ्यो नि तपाईँले सोधेपछि त। अनि त्यहाँबाट डाक्टर शङ्कर शर्माले एउटा घोषणा गर्नुभयो कि आज हिजो राज्यले चाहिने 2 लाख रुपियाँ दिएर युवाहरूलाई विदेशमा रोजगारीको निमित्त पठाउन चाहिने गरेको छ, म तपाईँहरू सबैलाई बधाई दिन्छु भन्नुभयो। राज्यको नयाँ नीति आएको छ, म पहिलोचोटि घोषणा गरिराखेको छु भन्नुभयो र उहाँ पनि जान लाग्नुभयो। अनि मैले पनि डाक्टर साहब अब मैले तपाईँलाई 5 मिनट रोकेँ। अब यो नीतिले यो चाहिँ तातो पानीको न्यानो हुन्छ राष्ट्रलाई। चिनमा माओ सेतुङले चाहिँ नि कसरी बनाउनु भयो इकोनोमी, उहाँको यी टाइट चाहिँ अर्थव्यवस्था गरेर पहाडहरू भत्काऊ, जङ्गलहरू फाँड बस्ती बसाऊ भने होइन। त्यो कारणले गर्दा 1970को दशकमा त अब खाद्य भण्डारमा त चिन त सफिसियन्ट भयो। भारत जस्तो देश, मैले उहाँलाई भने भारत जस्तो देशमा 60% IT चाहिँ अमेरिकी बजार चाहिँ ओगट्न सक्ने भारतीय बजार, त्यो सबै फाइदा अमेरिकालाई भयो। तर भारत चाहिँ कृषि क्षेत्रमा चाहिँ आफ्नो खाद्य भण्डारमा आत्मनिर्भर हुनलाई सन् 1998सम्म कुर्नु पर्यो।
त्यसो भएको हुनाले चाहिँ नि त्यो विदेशमा चाहिँ नि रोजगारलाई चाहिँ नि उक्साएर 2 लाख रुपियाँ दिएर पठाउने नीति डाक्टर साहब यो उद्धार गर्नुहोस्। यो यसैले अब उहाँले भन्नुहुन्छ एक्ज्याक्टली।
पछि यो रेमिट्यान्स हामीलाई घातक हो।
अहिले मलाई उहाँले के भन्नुहुन्छ होला भने, देख्नुभयो विष्णुहरि डाक्टर साहब, आज देशको अर्थतन्त्र खर्बौँ रुपियाँले रेमिटेन्सले थेगेका छौँ हामीले भन्नु होला। म भन्छु आयो भन्नु होला, तर त्यो 11 खर्ब सुनिलजी त्यो कुरा के हो भने त्यो पनि तातो पानीको न्यानो हो।
9 महिनामा 11 खर्ब आउँछ, सरकारले त्यो घोषणा गर्छ।
आज अब इरानसँग जोड्नुभयो नि, ठ्याक्क मैले त्यो जोड्नलाई यो भूमिका ल्याएको। त्यो इरानसँगको युद्ध र मध्यपूर्वको युद्ध चर्केको भए तासको घर जस्तै त्यो खर्बौँ खर्बहरू ढल्थ्यो र चाहिँ हाम्रो युवाहरू
टल्थ्यो, लाखौँका युवाहरू बिचल्ली भएर।
बिचल्ली भएर ज्यान चाहिँ नि मरि त उसै राख्नु भएको छ। युवाहरू चाहिँ नि बिचल्ली भएर चाहिँ देशमा फर्किनुहुन्थ्यो। इन्फ्रास्ट्रक्चर हाम्रो चाहिँ पूर्वाधार बनाउन विकास गर्न सकेका छैन, लगानी गरेका छैन। हामी 10 वर्ष पछाडि जान्थ्यौँ अझ यो रेमिटेन्सको हिसाबले पनि।
यदि मध्यपूर्वको द्वन्द्व चर्किएको भएदेखि अझै चर्किने
अब त्यो द्वन्द्व चर्केर यसमा चाहिँ ट्रम्पले इरानले के फर्मुला दियो ट्रम्पलाई, हान्नेवाला थियो, अझै हान्नेवाला
हान्नेवाला थियो इरानले, सक्थ्यो इरानले,
थियो। तर तपाईँको चाहिँ जुन एउटा ऊ छ नि कतारले भूमिका खेल्यो। अब भन्न त अब सस्तो भाषा प्रयोग गर्छन् क्या, हान्नुभन्दा अगाडि इरानले चाहिँ अमेरिकी केन्द्रमा हान्नु अन्त धन्यवाद छ कतारको मध्यस्थतालाई, खबर गर्यो हाम्रो कोही हानि नोक्सानी भएन भन्ने अमेरिकी वक्तव्य पनि आयो है।
आयो। हो, इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ।
त्यसो भए हुनाले अब यो जम्मै भाषाहरू त्यसैले राजनीति यो मतलब अन्तर्राष्ट्रिय भूराजनीति, अन्तर्राष्ट्रिय सम्बन्धको विकासको क्रम र चाहिँ तपाईँको चाहिँ भनौँ न शान्ति अभियान संयुक्त राष्ट्रसङ्घले गराएको निरीहता, संयुक्त राष्ट्रसङ्घले नसकेको जुन शान्ति व्यवस्थापन गर्न नसकेको निरीहता र त्यसपछि तपाईँको द्वन्द्वको अवस्था चर्किँदै गएको अवस्था र चाहिँ नि भनौँ न सो मतलब विश्व शक्ति राष्ट्रले नै, महाशक्ति राष्ट्रले नै द्वन्द्वको आफैभित्र पनि के भयो भने इन्टर स्टेट र इन्ट्रा स्टेट भयो भनौँ, नाटोभित्रै द्वन्द्व सृजना भइसक्यो,
नाटकीय रूपमा
युरोपियन युनियनभित्रै द्वन्द्व सृजना गरिदिनु भयो ट्रम्पले है। ल हेर्नुहोस् त, अब मार्सल प्लान ल्याउँदा तपाईँलाई त थाहा छ, मार्सल प्लान ल्याउँदाखेरि युरोपको इन्टिग्रेसन गरेर युरोपलाई दह्रो बनाउनुको लागि आएको हो नि त मार्सल प्लान।
हो।
त्यसरी सुरक्षा दिनको लागि चाहिँ तपाईँको नाटो आएको होइन र। अहिले नाटो मात्रै जीवित छ, वार्सा प्याक्ट त ढलिसक्यो।
यतिखेर सकिसक्यो।
1949मा वार्सा प्याक्ट चाहिँ सृजना भएको थियो। हेर्नुहोस् त, सन् 1991 पछि त 89 र 91 को क्रममा आइपुग्दा त द्विपक्षीय ध्रुव ढलिसकेपछि त वार्सा प्याक्ट पनि कोल्याप्स भयो। अब अहिले अप्ठ्यारो के भइरहेछ भने नाटोलाई चुनौती दिन सक्ने प्रत्यक्ष रूपमा चाहिँ साङ्घाई कोअपरेसन अर्गनाइजेसनलाई अलिकति सुरक्षा बेल्ट मानिन्छ। अब ब्रिक्सलाई पनि अलिकति भनौँ न अलिकति सुरक्षा बेल्टको अलिकति सन्तुलनमा ल्याउन खोजेको मानिन्छ।
ब्रिक्सलाई पनि अहिले रणनीतिक संस्थाको रूपमा मानिएको छ।
तर चाहिँ नि नाटो जति चाहिँ नि एग्रेसिभ भन्नु मिल्दैन होला, प्रभावशाली भनौँ न। अब एग्रेसिभ त एग्रेसिभ पनि रोल भूमिका भएको छ। इराकमा एग्रेसन भयो, तपाईँको लिबियामा एग्रेसन भयो, अफगानिस्तानमा एग्रेसन भयो, संयुक्त राष्ट्रसङ्घले रोक्दा रोक्दै जानुपर्ने भयो। पछि कसरी यो ट्रम्प पछि आएर मात्रै अफगानिस्तानबाट विथड्र भएको। त्यसो भएको हुनाले अब यो खालको प्रभाव चाहिँ हाम्रो द्वन्द्व जति बढ्दै जान्छ र होइन म त्यो मानव तपाईँको महत्त्वपूर्ण प्रश्न जोड्छु।
अफगानिस्तानबाट अमेरिकन सेना फर्कियो। त्यसको प्रभाव र दबाब
तपाईँको त्यो मानव संसाधनमा चाहिँ नि यदि हामीलाई भनौँ न एसियामै द्वन्द्व भयो भने नि कोरियातिरबाट फेरि फर्केर आउँछन्। तपाईँको अहिले चाहिँ साउथ चाइना सीमा चाइनाको जुन अप्ठ्यारो भइराखेको छ त्यहाँ द्वन्द्व भयो भने त्यो जम्मै मलेसिया सलेसियातिर भएकोहरू हाम्रो चाहिँ नि खर्बौँ खर्ब डलरहरू जुन जम्मै फर्के तासको घर ढले जस्तो ढलेर यहाँ चाहिँ बाँझो भूमि फेरि किन खोतर्न हामी आउनुपर्ने हुन्छ।
सबै नेपाली श्रमिकहरू स्वदेश फर्किन्छन्, ढले जस्तै ढल्छन्।
अब जुन क्षेत्रमा चाहिँ नि द्वन्द्व चर्किराखेको छ नि, रिकन्सिलिएसन, मेरो थ्योरी छ एउटा रिचिङ the unreachable model भन्ने, मैले 10-12वटा थ्योरी बनाएको छु पोलिटिकल साइन्समा पनि काम लाग्ने। त्यसमा चाहिँ रिचिङ the unreachable मोडलमा चाहिँ तपाईँको के भन्दाखेरि अब अहिलेको संसारको व्यवस्था, अघि तपाईँले नेपालमा भन्नुभयो नि जम्मै अशान्त, असन्तुष्टि, असहयोग, आलोचना प्रत्यालोचना छ भन्नुभयो नि त।
असन्तुष्टि, आक्रोश, निराशा।
मेरो साथी हुनुहुन्छ मभन्दा धेरै सिनियर, जुवान गाल्टोङ, 167वटा किताब लेख्नु भएको छ। उहाँले चाहिँ नि यो उहाँलाई माने फादर अफ पिस स्टडिज पनि भनिन्छ। शान्तिलाई चाहिँ नि फर्मुलामा मतलब क्वान्टिफाई गरेर फर्मुला बनाउन सक्ने मान्छे, शान्तिलाई नै मेजर गर्न सक्ने। अनि त्यसैले उहाँले के भन्नुहुन्छ नेपालको अवस्थालाई भने पार्टीओक्रेसी भयो क्या बढ्ता।
पार्टीको प्रभाव बढी भयो, दबाब र प्रभाव बढी भयो।
पार्टीको दबाब र प्रभाव बढी भयो। अनि
आफूले यसलाई यो पार्टीयोक्रेसी, मेरो पनि निष्कर्ष के छ भन्दाखेरि
यस्तो बेला चाहिँ अब नेपालका शासकहरूले के गर्नुपर्छ र के गर्नुपर्छ, त्यो गरेन भने के हुन्छ?
हो, अब यस्तो बेलामा के गर्नुपर्छ भने पार्टीभन्दा राष्ट्र ठुलो हो भन्नुपर्छ। अघि तपाईँले विदेश नीतिको कुरा ल्याउनु भयो नि, एउटा पार्टी आयो, तर त्यो 68 सालको विदेश नीति विप्लवदेखि मोहन वैद्य किरणदेखि, मोहन वैद्य किरणमा त म आफै थिएँ अन्तर्राष्ट्रिय विभागमा, त्यो मसौदा गर्दा म एमाले छोडेर म माओवादीमा गएँ, जनवाद आइहाल्यो, जनवाद जस्तो लाग्यो, होइन होइन गइहालेँ, होइन झ्याप्पै गएँ, जनवाद आयो, मलाई एमालेमा के नपुग्दो थियो आमै, मलाई
तपाईँ प्रचण्डको नजिक पनि पुग्नुभयो। तपाईँ एमाले गयो, म यहाँ जोड्छु, म 21 सालमा जोड्छु तपाईँलाई।
एमाले डाक्टर दिल्ली र म रेग्मी बस्नुभएको कुर्सीमा राखिरहेको थियो अध्यक्ष बनाएर, म त्यसमा बसिरहेको थिएँ, गाडी सुविधा थियो, सारा थियो,
सेवा सुविधा तपाईँलाई एमाले विश्वासको साथ दिएको थियो।
विश्वासको साथ थियो र हामीले पनि पार्टीको लागि जीवन दियौँ, जागिर राजीनामा
म त्यहाँ आउँछु, म त्यहाँ जोड्छु डाक्टर साहब, म त्यसलाई जोड्छु।
गऱ्यौँ, राजदूत हुनलाई पनि $10,000 जब छोडेर राजदूत खान आइयो, पार्टीले आइज भन्यो आइयो, त्यस्तो थियो नि त्यतिखेर त, अहिलेको जस्तो अवज्ञा थिएन। अब म अब सायद सचिव मुख्य सचिव हुन्थेँ होला होइन, अब जतिखेर पनि लोकसेवा टप गरिरहेको थिएँ, जतिखेर पनि जान्थ्यो टपै गर्थेँ त पछाडिसम्म हुन्थ्यो होला। पार्टीले जागिरी छोडिदियो, अब पूर्णकालीन आइज भन्ने त्यो पनि आइदिएँ। आफूले पनि बलिदान गर्नुपर्छ नि त। 32 सालमा इन्जिनियर पढ्नै छोडिदिएँ, गएन म माफ नमागेर है। त्यहाँ चाहिँ नि तपाईँको त्यतिखेर 32 सालमा चाहिँ नि मेरो राम्रो थिएन आइएससी, हामी भूमिगत गरिरहेको थियौँ, तैपनि दूर उसबाट चाहिँ नि पढ्न जाने, म जेलमा, म त्यतिखेर मलाई राजकाज अपराध ऐन अन्तर्गत म जेलमा थिएँ र कमरेड केपी ओली, मोहनचन्द्र अधिकारी, राधाकृष्ण मैनाली, हामी त्यो 32 सालको झापा विद्रोहको चाहिँ नेताहरूलाई भेटेको मैले पहिलोचोटि सेन्ट्रल जेलमा, केन्द्रीय कारागारमा।
मुद्दा लागेको थियो, तपाईँ जेलमा हुनुहुन्थ्यो।
म त्यसरी चाहिँ पक्रो मतलब चाहिँ त्यतिखेरै हो मलाई यातना दिएको भक्तपुरमा सानोठिमी क्याम्पसको इन्टरभ्यूको कारणले। त्यहाँ के भएछ भने अब तपाईँले आज सबै राजनीति खोतल्न त आग्नुभयो, त्यहाँ एउटा साथी थियो है, मेरो क्लासको चाहिँ साथी हुनुहुन्थ्यो, आप त नेता है, नेपाली, फेरि नेपाली पनि राम्रो बोल्नु नजान्ने, हिन्दीमा भन्नुभयो कि आप तो नेता हो गए हैं, सानोठिमी में हड़ताल हो गया है आपके नेतृत्व में, आप 32 सालमा अनि हो गया है, अब बोलिए नेपाल जी, इस देश नेपाल में क्या करना चाहिए भन्नुभयो, इस देश में क्या करना चाहिए, पंचायत व्यवस्था को खत्म करना चाहिए भनेछु मैले, भन्नेछु।
छोटकरीमा। तपाईँले बोलिदिनु भयो।
अनि त्यहाँ और क्या करना चाहिए भने इसमें राजतंत्र को खत्म करना चाहिए भनेछु, और क्या करना चाहिए, उसके बाद क्या होना चाहिए, तब नेपाल में जनगणतन्त्र नेपाल होना चाहिए भनेछु। त्यो टेप गरेर लगाएर मलाई नै मरणान्त यातना दिएको भनेको चाहिँ मैले अघि पछि त्यत्रो यातना भएको छैन, गोली सोली झन्डै लाग्यो 2032 सालमा भक्तपुरमा।
पञ्चायत कालमा 32 सालमा तपाईँले राज संस्था फ्यालेर जनवाद ल्याउनु पर्छ भनेर
त्यो भनेपछि त टेप खोलेर के गर्दो रहेछ भन्दाखेरि त सजाय दिने तरिका चाहिँ त्यो उदा होइन उदा माथि खुट्टा माथि पारेर त्यो पैतालामा हान्ने रहेछ है।
सुन्दै कुट्दै
त्यो त यहाँ त टाउकोमा त करेन्ट लाग्यो जस्तो प्राण गयो भन्ने। अनि त नेपाल र अर्को एउटा शम्भु भारती भन्ने पनि साथी हुनुहुन्थ्यो, हामी दुईजनालाई सँगै नेपाल र भारत मिलेर राजतन्त्रको खत्तम गर्न चाहिए भनेर ठोक्यो, टेप खोलिहाल्यो।
ठोक्यो।
भने यसरी चाहिँ नि हामीले बलिदान नगरिकन कोही पनि जनतासँग चाहिँ नजिक हुँदैन।
पछि नेपालले
अनि त्यसैले अहिलेको पार्टीको नेतृत्वको साह्रै ठुलो बलिदान छ यो देशको रूपान्तरणमा, तर ब्याज चाहिँ नि धेरै उठाउन पाइँदैन जनताले। अब चाहिँ नि
तपाईँले कुरा उठाइहाल्नु डाक्टर साहब, अहिले काङ्ग्रेस, एमाले, माओवादी अथवा पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली र शेरबहादुर देउवाको अनुहार नागरिकलाई इरिटेसन भएको छ।
म मान्दिनँ त्यो कुरा।
कसरी?
अब किन मान्दिनँ भने हेर्नुहोस्, अमेरिकामा अब विरोधी त जहाँ पनि हुन्छ नि, हेर्नु जहाँ जसको पनि हुन्छ, त 2-4 हजार मान्छे 1-2 लाख मान्छेको कुरा गरेर मात्रै पनि हुँदैन नि त। म पोलिटिकल साइन्सको सानो साइन्टिस्ट, राजनीति शास्त्री पनि हो। अब के हुन्छ भने अमेरिकामा कतिवटा पार्टी छ मेजर? दुईवटा छ होइन, रिपब्लिकन र डेमोक्रेट।
दुईटा, रिपब्लिकन र डेमोक्रेट,
बेलायतमा के छ? कन्जर्भेटिभ र लेबर।
Labour party.
जापानमा के छ? SDP र सोसियल डेमोक्रेटिक पार्टी र लिबरल LDP छ। संसारको हरेक देशहरूमा दुईवटा मेजर पार्टी हुन्छ, दुईवटा मेजर पार्टी हुन्छ, साना साना पार्टीहरू त आउनुहुन्छ। अनि जस्तो माओवादी आयो तै पनि त मेजर, हिजो त्यत्रो मेजर पार्टी भएको माओवादी हेर्नु न कसरी छ होइन, अब अहिले हेर्नुपर्छ। त्यसो भएको हुनाले यसरी सानो पार्टीहरू चाहिँ एकीकृत हुन्छ। तर हाम्रो नेपालको परिप्रेक्ष्यमा चाहिँ दुईटै पार्टी हुन्छ। अहिले नहोला तर हिजो भइसकेको थियो, हुनैपर्छ र त्यो हुन्छ, भोलि गएर हुन्छ। त्यो चाहिँ नेपाली कङ्ग्रेस एकातिर हुन्छ, अरू लेफ्टिस्ट पार्टीहरू एकातिर आउँछन्। यो कुर्सीको तालमेल मिचिसकेपछि त्यो हुनैपर्छ, संसारमै त्यही चलन छ,
ए भनेपछि ढिलो चाँडो नेपालमा लेफ्ट राइट अथवा कङ्ग्रेस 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 कम्युनिस्ट हुन्छ।
संसारमै त्यही चलन छ। त्यसैले चाहिँ ठुलो पार्टीको सङ्गठन छ क्या, बलिदान भएको मान्छेहरूको सङ्गठन छ। त्यो भइसकेपछि त्यो सङ्गठनलाई ब्रेक गर्नलाई भनौँ रासोपा भुलुक्क आयो, अब त्यसपछि तपाईँको चाहिँ राप्रपा भुलुक्क आउने पार्टी नै होइन, ऊ त पुरानो, मतलब म राप्रपाको मान्छे भएको भए त सुरुमै मैले कमल थापाजीलाई त भने पनि थिएँ, म भन्थेँ म सुरुमा भएको भए त म त पञ्चायत पार्टी खोल्थेँ भन्थेँ।
पञ्चायत पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी होइन।
हो त नि, त्यत्रो पञ्चायतले चाहिँ त्यत्रो वर्ष चाहिँ उहाँहरूलाई मतलब चाहिँ अवसर दियो, राष्ट्र सेवा होइन, अब पालो म त्यो भाषामा भन्दिनँ, राष्ट्र सेवा गर्ने अवसर दियो भने त्यो चाहिँ पार्टीकै छैन, नामनिशानै छैन, छोडिदिनु भयो।
पाल्यो पोषण गर्यो, पक्ष पोषण गर्यो, सेवा सुविधा सबै दियो।
एउटा कमल थापा बाहेक त को थियो र, कोही पनि थिएन त्यतिखेर राप्रपाको। हेर्नुहोस् त छ छ चोटि प्रधानमन्त्री भयो।
पशुपति शमशेर राणा
ल म सिधै नाम लिएरै भन्न मिल्छ यो मेरो सम्मान्य नेताहरूलाई, सूर्यबहादुर थापा कतिचोटि प्रधानमन्त्री हुनुभएको थियो, लोकेन्द्र बहादुर चन्द उहाँ मलाई अत्यन्त प्यारो गर्नुहुन्छ, दुवै प्रधानमन्त्रीज्यूहरूले व्यक्तिगत रूपमा, उहाँहरू कतिचोटि प्रधानमन्त्री हुनुभएको थियो।
भन्नुहोस् त। अनि 51 र 52मा फोहोरी राजनीतिको पराकाष्ठा
आमै ल फेरि चाहिँ आउनुभयो, अन्त अर्को स्टेजमा आएन।
आयो।
त्यसो भएको हुनाले अब चाहिँ नि यो जम्मै पार्टी सानो सानो पार्टीहरूलाई चाहिँ उथल पुथल भएर आउनलाई भनेर ठुलै चाहिँ नि मतलब शक्ति चाहिन्छ। त्यो युक्रेनको आएर पनि त हेर्नुहोस् त, अहिले जेलेन्स्कीले त युक्रेन त ध्वस्त पार्नुभयो। म युक्रेनको राष्ट्रपति भएको भए मैले उहाँलाई लेखे पनि थिएँ, कति लेखेँ, 2-3 40औँ पटक लेखेँ, एक्सलेन्सी यो तपाईँ अहिले नाटोको मेम्बर हुने चाहिँ नि राग छोड्नुहोस् न, र चाहिँ युरोपियन युनियन जोइन गर्ने राग छोड्नुहोस् न। आफ्नो देशको चाहिँ नजिकको ठुलो छिमेक भनेको ठुलो छिमेकी हुन्छ, उसको चाहिँ शक्तिको प्रभाव हुन्छ, उसको आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक सीमाना सबै जोडिएको भौगोलिक दैनिकी सबै प्रभाव हुन्छ। त्यसैले चाहिँ यो छोड्नुहोस् एक्सलेन्सी, पछि गर्छु भन्नुहोस्। युरोपियन डेमोक्रेटिक लाइन तपाईँलाई मनपर्छ, ठिक छ, डेमोक्रेट हुनुहोस्, तर पुटिनसँग नगर्नुहोस्,
जोडिन खोज्नुहोस्, नेटोको सदस्य बन्ने प्रयास नगर्नुहोस्।
बस
आज त्यही कारण आज युक्रेन कुन हालतमा पुगेको छ।
बस। त्यसै कारणले ध्वस्त बनाउनु भयो नि त। त्यसैले हुलुक्क आएको नेताले पनि
झ्याप्पै मुलुक बनाउँछु भनेर भन्छन्, तर त्यो हुने सम्भावना छैन।
भनेर पनि हुँदो रहेनछ नि त। त्यसमा चाहिँ दूरदर्शिता चाहिन्छ नेतामा, दूरदर्शिता, इतिहास चाहियो, संस्कार बुझेको हुनु पर्यो र त्यो अनुसारले राष्ट्रलाई हाँक्नुपर्छ।
राजनीतिक हिस्ट्री चाहियो, इतिहास चाहियो, कल्चर चाहियो, राजनीतिक संस्कार चाहियो। अब अलिकति म नेपालको अलिकको मेजर पोलिटिक्स, तपाईँ एमालेमा लामो समय काम गर्नुभयो।
एमाले त हो नि त, म भन्दै थिएँ अघि ल्याउनु भयो ल।
अब यहाँ नै मैले अहिले एमालेमा यस्तो अवस्था आइरहेछ कि माधव नेपाल फुटेर गए, अहिले भ्रष्टाचारको मुद्दा लागिरहेछ माधव नेपाललाई, दुर्भाग्य।
हजुर
अहिले केपी ओलीले नेकपा एमालेको नेतृत्व गरिरहेछन्।
हजुर।
अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउने भनेर आजदेखि सङ्केत देखिएको छ।
आज त विशेष सभा नै भयो के अरे।
अब यसलाई तपाईँले एमालेको राजनीतिक भविष्य र केपी ओलीको राजनीतिक भविष्य र विद्यादेवी भण्डारीको राजनीतिक भविष्य के देख्नुहुन्छ डाक्टर साहब?
अब मेरो संलग्नता तपाईँलाई भन्दैबाट मैले जोड्छु।
जोड्नुहोस् त।
ल म पहिला अब 28 सालसम्म म चाहिँ काठमाडौँमा 26 साल आएँ, 2 वर्ष म निर्मल लामाको सामिप्यमा रहेँ, सदस्य भएन, सदस्य म पहिल्यै भएको थिएँ। त्यसपछि 28देखि हामीलाई चाहिँ युवा थियौँ हामी, होइन, जोस थियो, हामीलाई झापा विद्रोहको प्रभाव पऱ्यो मलाई, तर म सदस्य कहिले भएन, म अखिल पाँचौँमा रहेँ। भएपछि 32 सालमा मैले यातना भोगिसकेपछि हामी बाहिर निस्केपछि पनि झन् कोकेको चाहिँ नि तपाईँको सृजना एमालेको कोअर्डिनेसन केन्द्र त्यो भयो, त्यसमा पनि म सदस्य भएन।
कोअर्डिनेटर केन्द्र, कोअर्डिनेसन केन्द्र।
अब तपाईँले मेरो राजनीतिक इतिहासै खोतल्नु भयो आज, त्यहाँ म एउटा चाहिँ नि ठुलो आफैले नेतृत्व गर्ने एउटा
तपाईँको राजनीतिक इतिहास, तपाईँको राजनीतिक इतिहासमा नेपालको
त्यो एमालेसँग जोड्छु मैले, तपाईँको प्रश्नमा जोड्ने त्यही जोडिन्छ त्यो त पक्कै हो, सानो सानो छोटो, त्यो त म सानो एउटा थोपा हुँ, मैले त ठुलो नेतृत्व कहिले दाबी गरिनँ, मेरो गल्ती त कहिले छोडिनँ, अहिले पनि छोडेको छैन, स्वतन्त्र छु, छोडेको छैन।
कम्युनिस्ट इतिहास जोडिन्छ। त्यसकारण म प्रश्न गर्छु। तर सक्रियता पनि छोड्नु भएन, राइट? त्यसपछि
त्यसैले चाहिँ नि भइसकेपछि एउटा मैले ठुलो चाहिँ नि आँट गरेँ, म कोकेको पनि सदस्य भएन। के भएन भने म आफैले नेतृत्व लिएर नेपाली सेनामा म शिक्षकको रूपमा भर्ना भएँ। मलाई कहाँबाट त सैन्यवादी सोच आयो र चाहिँ नि सैन्य विद्रोह गरेर अब क्रान्ति छिटो हुन्छ, झापा विद्रोह अन्त्य भइहाल्यो, दमन भयो, त्यस कारणले चाहिँ भनेर म शिक्षकबाट त्यतातिर लागेँ। म 4-5 वर्ष लागे, अलिअलि सङ्गठन पनि बनाएँ। एकजना मेजरको नेतृत्वमा थियो, अहिले भन्नु मिल्दैन, नाम भन्न मिल्दैन।
सेनाभित्र।
अब त्यो सेनाभित्र त्यो सैन्य विद्रोहको लागि जब म चाहिँ तपाईँको 36-37 को चाहिँ नि जनमत सङ्ग्रहपछि अनि विश्वको वातावरण अब लोकतन्त्र त आउने रहेछ त, घोषणा त भयो, ओहो यो सैन्य विद्रोहको बाटो गलत छ। कहाँबाट गलत भयो मलाई भन्यो भने तपाईँको पाकिस्तान, अनि त्यसपछि तपाईँ बर्मा, फिलिपिन्स, अब त्यतिखेर अझ जल्दो बल्दो त युगान्डा यी आदि देशहरूको गरेपछि अब मेरो त ज्यानको त मलाई आर्मीले थाहा पाइसकेको थियो।
अब त्यो मैले बुझेँ, म त्यो हजुर जोड्न सक्नुहुन्छ।
अनि त्यसैले
मैले यहाँनिर कहाँ जोड्न खोजेँ भने अहिले एउटा पश्चिम अफ्रिकी मुलुक भूपरिवेष्टित देश हो त्यो बुर्किना फासोका 34-36 वर्षे एकजना शासक इब्राहिम त्राओत्रेले ठ्याक्कै डाक्टर साहबकै शैलीमा पढे, सेनामा भर्ना भए, अनि त्यसपछि सेनामा भर्ना भएपछि अहिले कु गरेर त्यो मुलुकलाई कायपलट, दक्षिण एसियामा कायपलट गरेर पश्चिमा राष्ट्रलाई चकित पारिदिएका छन् अहिले।
बुर्किना फासो अहिले त हो रहेछ। तर मैले चाहिँ म अब पोलिटिकल साइन्सको स्टुडेन्ट भएको हुनाले डेमोक्रेसी नर्म्स आयो मलाई, लोकतन्त्रको नर्म्स आयो,
त्यतिखेर डाक्टर साहबले गरेको भए अहिले उनी पश्चिमाहरूको तारो बनेका छन्, तर अफ्रिकामा हाई हाई बनेका छन्।
देशको लागि आइआई बनाएको छ, अफ्रिकामै बनिसक्यो।
अफ्रिकामै हो, सायद त्यसो हुन्थ्यो कि।
त्यसैले चाहिँ एक्ज्याक्टली कस्तो राम्रो उदाहरण दिनुभयो। अनि त्यसैले मेरो चाहिँ के जुन विश्लेषण भयो त्यतिखेर भने अब जनमत सङ्ग्रह भएपछि म नरम भएँ, ए लोकतन्त्र त आउने रहेछ कि क्या हो, लोकतन्त्र आउन सक्ने भयो। बीपी पनि अब घाँटी जोडिएको भनेर आइसक्नु भएको थियो, 2033 सालमै आइसक्नुभयो, फर्किसक्नुभयो। अब भएपछि लोकतन्त्र आउँछ भने अब यो मैले सैन्य विद्रोहबाट जानु हुँदैन, अब ज्यानको पनि अब खतराको ज्यान त अर्पेरै गएको हो होइन, तर आफैले नेतृत्व लिन्छु भनेर म चाहिँ नि त्यसपछि त्यो पार्टी अझै पनि म चाहिँ कोकेको पनि सदस्य भएन है। एमाले चाहिँ 35 सालमा गठन भयो माले भनेर, त्यसको पनि म सदस्य भएन, तर समर्थन चाहिँ मालेलाई गरिराखेँ। सबै हामी मालेकै निर्देशनमा हामी चाहिँ जिल्ला जिल्लामा गयौँ, बहुदलको प्रचार गऱ्यौँ, त्यसरी बहुदल जितायौँ पनि। मेरो क्षेत्रमा 95% निर्दल भनेको ठाउँमा त्यहाँदेखि म जिल्लामा स्थापित चाहिँ नि भएको हो। मेरो दोलखा जिल्लामा त्यहाँबाट स्थापित भएको हो म, नत्र त विश्वभरि चाहिँ नि गोल्ड मेडलिस्ट हो।
दोलखा। अहिले पनि एमालेको अहिले पनि एमालेको पक्कड जिल्लाको रूपमै मानिन्छ।
अहिले त अब हामीले बनायौँ त 92.8%, मैले हामीले बनायौँ भन्न मिल्छ। म चाहिँ नि तपाईँको 92.8% चाहिँ नि हाम्रो जिल्लामा आइएरिया के अरे अशोक राईको जिल्ला के अरे खोटाङ, खोटाङ हामीभन्दा माथि एमालेको पकडमा, ऊ चाहिँ दोलखाभन्दा माथि, किन त्यो 93% एमाले र चाहिँ हाम्रो दोलखा चाहिँ 92.8%, 51 गाविस थियो, 49 गाविसमा हाम्रो गाविस अध्यक्ष एमालेको।
कम्युनिस्टहरू खोटाङ।
एउटा गैरीमुदी भन्ने ठाउँमा काङ्ग्रेसको थियो, एउटा बुलुङ भन्ने ठाउँमा तपाईँको चाहिँ नि राप्रपाको रहेछ। त्यहाँ चाहिँ साथीहरूले मलाई पठाउनु भयो, एक रात उहाँ गएर बसेँ, भोलिपल्ट राप्रपाको अध्यक्ष पनि एमालेमा आउनुभयो र हामीसँग 50वटा भयो। भनेपछि हामीले त एक किसिमले भनौँ न राम्रो अरे होइन, त्यो त गौरव छ, मैले जीवनमा त्यस कारणले पछुताउँदिनँ कि म।
रिभोल्युसनै ल्याउनु भएको छ तपाईँले वामपन्थीहरूको। त्यसपछि यो सबै पृष्ठभूमिलाई एमालेको अहिलेको राजनीतिमा कसरी जोड्नुहुन्छ?
त्यही एमालेकै राजनीतिको यो पृष्ठभूमिबाट आएको पार्टी हो के यो।
अहिले किन भन्दाखेरि मदनको विचार विद्याको नेतृत्व भनेर व्यापक सामाजिक सञ्जालमा नेतृत्व चर्चा भइरहेछ।
अब त्यसरी आउनेमा यसरी अब अरू त सबै हामीलाई थाहा छ, मैले एमालेको व्याख्या गर्दिनँ होइन, किन एमाले छोड्नुभयो त भन्दा मैले भनिहालेँ, किनभने जनवाद ल्याउन चाहिँ अब माओवादीले मैले 64 सालमा मलाई त्यो 4.5 लाख मान्छेले चाहिँ नि ग्रिटिङ गरे आयो नि त, प्रचण्ड कमरेडले त्यो गरिसकेपछि त्यो बेलामा मलाई जनशक्तिको मैले राजनीतिमा लागेको ठिक भएछ, म जनताको पक्षमा उभिएको ठिक भएछ नभन्दै माने ओभर धेरै राम्रो मत ल्यायो नि त माओवादीले।
उता प्रचण्डहरू साथी प्रक्रियामा आए, अब जनवाद आयो। ल्यायो।
त्यतिखेर त 28 गते थियो, 20 गतेको कुरा
64मा माओवादीले प्रत्यक्ष 121 सिट जित्यो।
सिट जित्यो भने त। अनि त त्यो त मलाई थाहा थिएन नि त, म त्यो थाहा नपाइकन 20 गते 28 गते है कति त्यो चुनाव थियो, म 20 गते चाहिँ नि सार्वजनिक गरेको पार्टीले मलाई। म त एमालेमा मलाई के नपुग्ने थियो, ओ my God, एमालेको जत्रो प्रेम स्नेह आफ्नो रगत पसिना सम्पूर्ण सम्पत्ति जति जे छ पार्टीमा लगाए जम्मै हामीले लगानी गरेर माथि बनाएको थियो।
तपाईँको घरमा माओवादी प्रचण्डै लव लस्करै भएर गयो नि। छ त आज एमाले जस्तो छ आज छ।
अनि त्यसरी जम्मा गरेको पार्टी नत्र माओवादी किन गएको थिए भनेपछि अब अहिलेको अवस्थामा चाहिँ त्यो त जनवादले मलाई तान्यो। अब मान्छेले त अनेक अर्थ लाउँछन् होइन, त्यो के अर्थै छैन, त्यो अर्थ छैन मेरो।
लगाए पदको लागि गयो डाक्टर नेपाल भने
नत्र चाहिँ नि मैले एमाले छोड्नु पर्थ्यो त, मलाई त एमाले त सम्मान गरेर त्यत्रो एकाडेमिक पोस्टमा दिल्ली रमणकै साँच्चीकै कुर्सीमा र दिल्ली रमणको गाडी चढाएर बसिराखिरहेको थियो दिल्ली रमण प्रतिष्ठानमा। जस त्यहाँ पनि राम्रै काम गरेँ।
दिल्ली रमन।
दिल्ली रमण अन्तर्राष्ट्रिय पुरस्कार मण्डेला होइन गान्धी जस्ताहरूले चाहिँ पाउने, यहाँ सारा चाहिँ नि विश्व मतलब सुकीहरू जस्तालाई चाहिँ पुरस्कार एवार्ड पाउने पुरस्कार स्थापना गरियो। त्यसपछि राष्ट्रिय पुरस्कार त्यस्तै पपुलर भयो, त्यो त्यहाँ पनि त गरियो नि त। त्यस्तो जिम्मेवारी दिएको थियो एमाले। त्यसो भएपछि अहिलेको एमालेमा यसरी आएको खारिएको पार्टी हो कि सङ्गठन विभागै थिएन। तपाईँको दोलखा काठमाडौँ सम्पर्क मञ्चबाट पार्टीमा चाहिँ नि तपाईँको यो सम्पर्क मञ्च विभाग खडा भएको हो। बुद्धिजीवी परिषद हाम्रो पहिलामा चाहिँ दोलखामा चाहिँ निर्माण गरेर पठायौँ, तपाईँले भन्नुभयो नि त, त्यो सत्य हो। दोलखामा निर्माण गरेर साथीहरूले मलाई बुद्धिजीवी, त्यसमा कृष्णप्रसाद शिवाकोटी, प्राडा गोपाल शिवाकोटी लगायतका सारा, इन्द्रबहादुर खड्का लगायतका सारा साथीहरूले मलाई चाहिँ नि अध्यक्षको प्रतिनिधि पठाउनु भयो। पछि हर्षनारायण ढौडेलको अध्यक्षतामा भयो। पछि चाहिँ विदेश विभाग के अरे हाम्रो पार्टीमा चाहिँ अहिले बुद्धिजीवी मतलब विभाग गठन भएको दोलखा त्यसरी पाइनियर हुने सौभाग्य पायो।
छ।
पाएको। अब यो अहिलेको तपाईँको अब विद्या कमरेडको यतापट्टि ओली कमरेडको चाहिँ प्रश्नमा, यस प्रश्नमा चाहिँ मेरो के भनाइ छ भने यो नितान्त पार्टीको कुरा हो, यो विधानले दिने कुरा।
केपी ओलीको ईश्वर पोखरेलको टसल।
अब 70 वर्षको पनि कुरा आइरहेछ नि त, दुई कार्यकालको र 70 वर्षको कुरा आइरह, म त्यसमा जान्छु।
दुई कार्यकाल नेतृत्व, 70 वर्ष उमेर हद।
पहिला म 70 वर्षको पक्षमा छैन। मान्छे सक्षम हुन्छ, 93 वर्षमा त राष्ट्रपति चलाउँदो रहेछ मान्छेले, 91 वर्षमा चलाइरहेको छ। हेर्नु मलेसियाको प्राइम मिनिस्टर हेर्नु त कति बुढो थियो होइन, हुँदो रहेछ। जबसम्म मान्छेको माने दिमागले, नीतिले, कार्यक्रमले, कार्यकर्ताले, जनताले माने प्रक्षेपण गर्नुहुन्छ, त्यो 70 वर्षको उमेर नभए पनि हुन्छ भन्ने मेरो विनम्र, अब त्यो पार्टीको कुरा होइन, मैले पार्टीलाई हस्तक्षेप गरे होइन, मेरो व्यक्तिगत कुरा भनेर। अब विद्या कमरेडको कुरा र केपी कमरेडको कुरामा त्यो चाहिँ विधानले दिने कुरा हो नि त होइन, त्यो 70 त्यो विधानले पास गर्छ, हामी तपाईँ हामीले भनेर त हुने कुरै भएन, पार्टीले गर्नुपर्छ।
पार्टी विधानले भन्नु पर्यो।
अब जहाँ विद्या कमरेडको सक्रिय राजनीतिमा आउने भन्ने कुरा त म खुसी भएको छु,
ए पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउनुपर्छ।
आउनै पर्छ, आउनु पर्ने रहेछ। म अहिले 4-5 वर्ष यो चाहिँ चुप लाएर बस्दाखेरि त म त चाहिँ पानी बिनाको माछा भएर छटपटाइरहेको छु। त्यो राजनीतिक तृष्णा भने त्यस्तो हुँदो रहेछ। जनताको परिवर्तनको निमित्त काम गरिसकेका मान्छे, रूपान्तरणको निमित्त आफ्नो जीवन दिइसकेका मान्छे। विद्या कमरेडको सानो इतिहास छ, आखै सानो इतिहास छ विद्या कमरेडको।
राजनीति लत हो।
मदन भण्डारी कमरेडको कुरा ल्याउनु भयो नि त। मदन कमरेडसँग मेरो ऐतिहासिक सम्बन्ध छ, यो त कसैले थाहा नपाएको आज तपाईँले उजागर गर्न लाग्नुभयो।
मदनको विचार, विद्याको नेतृत्व। ल भन्नुहोस् त।
मदन कमरेड 2027 सालमा म चाहिँ त्यतिखेर अस्कलमा मैले दोस्रो चुनाव लडेँ नामदुको पछि यो अखिलको, त्यसमा चाहिँ नि म अस्कलको चाहिँ कार्यकारी समितिमा सदस्य जितेँ। त्यो थाहा पाएर एकजना चाहिँ नि कमरेड आउनुभयो, मेरो किसानको घरमा डेरा थियो लाजिमपाटमा। विष्णुहरि कमरेड म त एक हप्ता बस्ने गरी आएको भन्नुहुन्छ, न नाम के हो कमरेड भने जीवन भन्नुभयो, के भन्नुभयो बिर्सेँ है। एक हप्ता सानो एउटा ओछ्यान थियो, सुत्नु हो, हामी सुत्यौँ, त्यो दिउँसो जानुहुन्थ्यो, बेलुका आउने सँगै बस्ने, यसो अलिअलि पकाएर खान्थ्यौँ। पछि थाहा पाएर त नि मेरो त्यो विद्या कमरेडसँग बिहा गरेको त्यो फोटो हेरेपछि त मदन कमरेड पो हुनुहुँदो रहेछ।
ए ती तपाईँको त्यो डेरामा बस्ने।
त्यो एक हप्ता चाहिँ नि पछि त हामी कति सहकार्य बोल्यौँ, एउटै मञ्चबाट बोल्यौँ, सबै कुरो त्यो पछाडिको कुरा भयो कि। त्यो मेरो इतिहासको चाहिँ नि गौरवको विषय। आज मदन भण्डारी भनेको सानो नेता होइन। अझ अर्को कुरा म सम्झिन्छु, त्यसैले 3 नम्बर क्षेत्रमा मनमोहन कमरेड चाहिँ नि चुनाव लडेपछि स्वर्गीय हुनुभन्दा 3 दिन अगाडि पुतली सडकमा चाहिँ आमसभा थियो, हामीले आयोजना गरेका थियौँ।
ल भन्नुहोस् त।
अनि मनमोहन कमरेडको मुखबाट मैले सुनेको छु, मदन भण्डारी त्यत्रो खारिएको नेता, संस्थापकै हो नि त। पुष्पलाल मनमोहन कमरेड जेलमा हुनुभयो भएर पुष्पलाल संस्थापक हुनुभयो, बाहिर आउनुभएपछि त पछि महासचिव मनमोहन नै हुनुभयो नि त 10 सालमा, 9-10 सालतिर है। त्यसो भए हुनाले चाहिँ नि अनि उहाँले के भन्नुभयो भने मनमोहन के अरे मदन भण्डारी हाम्रो नेता हुनुहुन्थ्यो भन्नु। त्यो मलाई वाक्य भयो मनमोहन, मैले मेरो कानले सुने नेता हुनुहुन्थ्यो भने महा।
मनमोहनले मदन भण्डारी हाम्रो नेता हुनुहुन्थ्यो भने
ल हेर्नुहोस् त मदन भण्डारीको यो जब जब भन्ने त्यति सजिलो छैन क्या, त्यसै छैन, त्यसै आएको छैन।
त्यसै आएको होइन, जनताको बहुदलीय जनवाद।
त्यसै आएको छैन। तर त्यो पनि के भने
तर भन्छन् कि मान्छेले मदन भण्डारीको शासन अथवा उनको नेतृत्व टेस्ट गर्न पाइएको छैन, त्यसकारण आजको दिनसम्म आकर्षणको विषय बन्यो।
होइन, त्यो त टेस्ट गर्न चाहिँ त्यो त सत्य हो। फेरि त्यो टेस्ट गर्न पाइएको छैन। हिजो कसैले औँला उठाउन सक्थ्यो हाम्रो नेताहरूलाई? कसैले सक्दैन थियो नि। आज जसरी मदन भण्डारीलाई सम्मान
अहिले मदन भण्डारी मनमोहनको एमाले छ त?
छ होइन, समयले ल्याउँछ नि त।
छैन भन्छन् त।
हिजोको जस्तो चाहिँ तपाईँको अमेरिका छ
आज केपी ओलीको छ।
होइन त। ल नेतृत्व त तपाईँले केपी ओलीलाई चुन्नुहुन्छ, भोट हाल्नुहुन्छ, नेता बनाउनुहुन्छ, तपाईँ आउनुहोस् न,
तर
उहाँको ठाउँमा आउनु पऱ्यो नि त, सक्नु पऱ्यो नि, अरूले
त्यो क्षमता राख्न सक्नु पर्यो।
सक्नु पऱ्यो नि त, पार्टीमा सक्नु पऱ्यो, भिज्नु पऱ्यो, पार्टीको जनता कार्यकर्ता आफ्नो नेताहरूलाई कन्भिन्स गर्न सक्ने क्षमता त्यो नेतामा हुनु पऱ्यो, त्यो नेता हो त।
तानाशाह भन्छन् केपी ओलीलाई अहिले, तानाशाह भन्छन् केपी ओलीलाई।
त्यो भन्न त भन्छन् नि, अब उसलाई भनेनन्, एम्पेरर एलन मस्क भनेनन्, भन्ने मान्छेको मुख दुन्न सकिन्छ, तर विश्लेषण चाहिँ राजनीतिक आधारले गर्नुपर्छ।
माधव नेपाल बाहिरलाई चाहिँ तपाईँ के भन्नुहुन्छ एमालेबाट?
अब होइन, मेरो भट्टराई कमरेडको र उतापट्टि सिधेकै छैन, त्यहाँ म छोटकरीमा भन्छु।
ल त्यसलाई छोटकरीमा त्यसपछि
त्यसैले म त अहिले विद्या कमरेडले जुन आउने निर्णय गर्नुभयो, मैले अर्को उपराष्ट्रपतिजीले पनि सैलुङको मेरो गाउँको सैलुङको डाँडामा पहिलाको बन्दुक खेलाएको ठाउँमा चिप्लेटी खेला देखेँ, सक्रिय हुनुभयो, त्यसमा पनि म खुसी छु।
पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङ,
ओ जानुभयो नन्दकिशोर पुन, उहाँ चिप्लेटी खेला देखेँ, उहाँ आइसक्नुभयो, I am very happy, आउनुपर्छ।
उहाँ त सक्रिय माओवादी राजनीतिमा आइसक्नुभयो।
शुभ लाएर निष्क्रिय भएर उहाँहरूको जस्तो अनुभव राख्नु हुँदैन। अब मलाई केपी कमरेडको र विद्या कमरेडको बिचमा चाहिँ के लाग्छ भने त्यो they will never fight election, आम्ने सामने कहिले हुँदैन जस्तो लाग्छ मलाई। किनभने दुवै चाहिँ नि एउटा आवश्यकता परेको अवस्थामा पार्टी, अब दुईचोटि राष्ट्रपति हुनुभयो, एमालेको त ठुलो समर्थन रह्यो नि त, विद्या कमरेडले कहिले त्यसो गर्नुहुन्न, सक्रिय त हुनुपर्छ त। त्यो त महाधिवेशन आउनु पर्यो, अनि तपाईँको राष्ट्र के अरे अध्यक्षको विधान हुनु पर्यो।
अब केपी ओलीको रापतापमा टिक्न सक्छ नि त विद्या, के होला त त्यस पछाडि एमाले फुट्न सक्छ भनेर टिप्पणी गरिरहेछन्।
अब म त के भन्छु भने जबसम्म अब हेर्नुहोस्, म केपी कमरेडसँग माधव कमरेडसँग मैले 33औँ 40औँ वर्षसँगै काम गरेँ, केपी कमरेडसँग त्यत्तिकै काम गरेँ, जेल पार्टनर नै हुनुहुन्छ। मलाई उहाँको अझ एउटा आयो अब तपाईँको केपी कमरेडको कस्तोसम्म तीक्ष्णता छ भन्ने।
को भन्नुहोस् त?
मैले 27 सालमा जागौँ भन्ने कविता लेखेको थियो, गीत जागृति गान, जागौँ देशका नौजवान हो, जागौँ भूमिहीन वीर किसान हो, आऊ लडौँ शत्रुसँग हारी भाग्नु छैन, गोली लाठी नेलसेला आउन पर्व छैन। त्यसमा केपी कमरेड मात्रै यस्तो कमरेड हुनुहुन्थ्यो जसले एक लाइन तल थप्नुभयो क्या, त्यो लामो छ कविता, अनि एक लाइन थपेर कृषि क्रान्ति सफल पार्न आजै हामी जागौँ भने केही उहाँले थपिदिनु, त्यो पार्टीसँग रिलेटेड भयो, जनतासँग।
उहाँले थपिदिनु भयो। अहिलेको यो टसललाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
त्यसैले यो चाहिँ म त टसलै मान्दिनँ, यो कसले टसल भन्छ?
ओली विद्या यो टसल होइन भनेपछि
होइन, not at all, it's a normal process, normal process. मलाई भोट हाल्न भन्नुहुन्छ, केपी कमरेडलाई हाल्ने कि विद्या कमरेडलाई हाल्ने भन्नुहुन्छ भने त्यो उहाँहरूको चुनावै हुँदैन, उहाँहरूको अन्डरस्ट्यान्डिङ हुन्छ, सहमतिले चाहिँ नि पार्टीले सहमति गराएर त्यत्रो खारिएको पार्टीले फुट्दैन, मलाई लाग्छ फुट्दैन।
सहमति हुन्छ। ओलीको पछिको नेतृत्व विद्यादेवी भण्डारी, एमाले फुट्दैन।
किनभने एमाले फुटेर धेरै चाहिँ नि तहस नहस भएर आज एमाले नफुटेको भए के के मात्रै हुन्थ्यो। आज माधव कमरेड चाहिँ बाहिर नहुनु भएको र एमाले एक्लै भएको भए के के मात्रै हुन्थ्यो।
को राजनीतिक कल्चर छ, कोसँग राजनीतिक कल्चर छ, कोसँग राजनीतिक संस्कार छ?
त्यस्तो राजनीतिक संस्कार छ होइन। नेपाली कङ्ग्रेस जस्तो पुरानो होइन भन्नुहोस् न मलाई।
ओलीसँग, केपी ओलीसँग छ कि माधव नेपालसँग छ?
होइन, हामीले पार्टीमा काम गऱ्यौँ, हामीले चाहिँ आफ्नो गाउँ आफै बनायौँ, काम गऱ्यौँ, वृद्ध भत्तामा काम गऱ्यौँ होइन। 9 महिना शासनकालमा त मेरो पनि निकै चहल पहलै थियो नि होइन।
भूमिका छ। तपाईँ सक्रिय एमालेको राजनीतिमा हुनुहुन्थ्यो
त्यसो भएको हुनाले चाहिँ नि त्यसरी ल्यायौँ। कङ्ग्रेस त्यत्रो ठुलो पार्टीमा विभागहरू यसरी तोकिएकै थिएन क्या राम्रोसँग, कोषाध्यक्ष थियो है।
कङ्ग्रेसमा।
अब पछि अब अहिले त सबै पार्टीमा आयो नि त, यो त आयो नि त संस्कार। त्यसो भएको हुनाले अब फेरि म चाहिँ के प्रार्थना गर्छु, मैले मेरो आफ्नो जीवन यो वाम आन्दोलनलाई दिएको हुनाले अब तपाईँले यस विषयमा मेरो उजागर गर्ने मौका दिनुभएको हुनाले म के भन्छु भने भोलि एउटै हुन्छ, हुनुपर्छ, एउटा दुइटा हुन्छ, एक्लै हुन्छ, फरकै पर्दैन।
सबै कम्युनिस्टहरू प्रचण्डहरू पनि आउँछन्, प्रचण्डहरू पनि वाम
अहिले समाजवादीबाट सुरु गरेको छ नि, एमाले साथ नदिया हो, अहिले हुन्थ्यो।
हो,
एमाले जब कन्भिन्स भएर साथ दिन्छ झ्याप्पै एउटा हुन्छ, फेरि हुन्छ, फेरि आउँछ।
फेरि नेकपा हुन्छ, फेरि नेकपा।
मैले पहिला भनेको थिएँ, मलाई शम्भु पोखरेलले इन्टरभ्यू लिनुभयो बिटिभीमा, ए डाक्टर साहब, तपाईँ त 8-10 वर्ष अगाडि एक तपाईँले चाहिँ फोरकास्ट गरेको कुरा आज भयो भनेर एक्लै भएपछि मेरो अन्तर्वार्ता विशेष लिनुभयो के डाक्टर शम्भु पोखरेलले बिटिभीमा।
खै हजुर।
अनि मैले तपाईँले त यसरी के गरी गर्नुभयो विश्लेषण गर्नुभयो भने अब त्यो मैले घटनाक्रमले विश्लेषण गरेँ।
राजनीतिक कल्चरमा चाहिँ ओली अब्बल छन् कि माधव अब्बल छन्?
अब 17 वर्षसम्म होइन, स्ट्राटेजीमा सङ्गठनको उसमा माधव कमरेडको विशेष भूमिका छ, तर स्ट्राटेजी बनाउनेमा केपी कमरेडको भूमिका हुन्छ।
तर उनके पालामा पार्टी कमजोर भयो।
स्ट्राटेजी बनाउन जान्नुहुन्छ केपी कमरेड, फेरि त्यो टु the point जान्नुहुन्छ।
तर नेपालको त डाक्टर साहब, यसलाई निष्कर्ष मैले कसरी बनाएँ भन्दाखेरि नेपालमा अब कम्युनिस्टहरू सकिन्छन्।
नो, सकिँदैन।
रवि लामिछाने
संसारबाट सकियो भने त खोइ चाइना आज विश्वको अर्थव्यवस्था त्यो होइन ल मैले होइन यो वाक्यमा होइन रविजीतिर नआउँ, यो वाक्यमा जाउँ पहिला।
आए, हर्क साम्पाङ, बालेन शाहहरू आए। ल भन्नुहोस् त।
यो तपाईँको संसारबाट वाम सिद्धियो भने होइन त आज अमेरिकालाई तह लाउने राष्ट्र कुन वामपन्थी को हो? चाइनाले गरेन उत्पादन, कहाँबाट उत्पादन?
चाइना रसा।
भियतनाम छ अहिले, किन उसमा चाहिँ एटमिक बम हान्न ठिक पार्ने इरानमा, त्यो नर्थ कोरियामा सक्छ? ल त हेरौँ कसैले एटमिक बम हानोस्, उत्तर कोरियामा हान्न सक्छ? ल हेरौँ त। यही हो विश्व राजनीतिको रणनीतिक अवस्था हुन्छ। त्यो भएको हुनाले केपी कमरेड र विद्या कमरेडको पनि र एमालेको भविष्य र वाम आन्दोलनको भविष्यमा चाहिँ म नेपालको राजनीतिमा अब मतलब चाहिँ नि कहिले कङ्ग्रेस ठुलो होला होइन, अलिकति कहिले चाहिँ वामपन्थीले दिएकै हो नि त जनताले, झन्डै
हो, नेकपा बनाएर 2/3को हाराहारीमा मत दिएको।
दुई तिहाई दिएको थियो जनताले। बिचरा काङ्ग्रेस त अब हाम्रो अध्यक्षज्यू देउवा प्रधानमन्त्रीज्यूले त अब हामीले त अब के गर्नु, गएकै हो, दिएकै छोडिदिएकै थिएँ मैले।
संसदमा प्रतिपक्ष जस्तो थिएन, वामपन्थीको हालीमुहाली थियो।
मैले छोडिदिएकै होइन, उहाँलाई भन्नु नै भयो नि त, मैले छोडिदिएकै थिएँ, मैले व्यक्तिगत पनि भन्नुभयो, हामीले त त्यति वास्ता गरेका थिएनौँ, अब उहाँहरू नै मिल्नु भएन त। अनि औ त्यसो भएको हुनाले
उहाँहरू फुट्नुभयो। अब प्रचण्ड चाहिँ तपाईँलाई कस्तो लाग्छ? पुष्पकमल दाहाल प्रचण्ड तपाईँलाई कस्तो लाग्छ?
होइन, उहाँ चाहिँ नि स्पष्टवादी नेता हो।
थिर र अस्थिरमा?
त्यो अस्थिर भने त हेर्नु, जो मान्छे इमोसनल हुन्छ नि, इमोसनल मतलब क्वेसन भन्छ, इन्टेलिजेन्स, इमोसनल इन्टेलिजेन्स नभएको भए 10 वर्ष जनयुद्ध अहिलेसम्मको नेपालको इतिहासमा कसैले हाँकेको थियो?
तर आजको दिन छेपारो भन्छन्
होइन, त भन्नेले त जे पनि भन्छन् नि।
प्रचण्डको जिब्रो सही छैन।
होइन, म भनौँ, होइन म भनौँ, अब यो कतिलाई मन पर्न पनि सक्छ, नपर्न पनि सक्छ। जनयुद्धले चाहिँ नि मतलब चाहिँ नि नआएको भए नेपालबाट राजतन्त्र जाँदैन, त्यो त सत्य हो।
तर आज राजतन्त्रवादीहरू के भन्छन्? गणतन्त्र धरापमा छ भन्छन्।
गणतन्त्र धरापमा छ भने त अनि तान्नु न त, त्यो धरापमा परेको बेलामा चाहिँ नि निकाल्नु न त, लाखौँ मान्छे ल्याउनुहोस् न सडकमा।
गयो गणतन्त्र, गयो सङ्घीयता।
खै होइन, त्यहाँ ल्याउनु नि दुई चारजना, दुई चार एक दुई लाख मान्छेले भनेर हुन्छ। करोडौँको जनसङ्ख्या भएको ठाउँमा यो एमाले र चाहिँ नि काङ्ग्रेसहरू जम्मै यो मिलेपछि आगो बाल्दैन नि। हेर्नुहोस् त, एउटा प्रचण्डको जुलुस कत्रो निस्किन्छ, एमालेको जुलुस कत्रो निस्किन्छ।
दुर्गा प्रसाईले हल्लाइदिए,
दुर्गा प्रसाईले चाहिँ नि बिचरा अब इमोसनल हुनुहुन्छ, उहाँ चाहिँ इमोसनल हो, मतलब क्यारेक्टरिस्टिक चाहिँ उहाँ इमोसनल मान्छे हुनुहुँदो रहेछ, तर भिजन चाहियो नि।
हल्लाइदिए दुर्गा प्रसाई।
अब जस्तो राष्ट्रपतिको अघि रविजीको कुरा ल्याउनु भयो नि, भिजन चाहियो नि त पार्टीको। के छ कङ्ग्रेसको, के छ डेमोक्रेटिक मतलब चाहिँ नि सोसियलिजम, समाजवादको चाहिँ भिजन छ नि उसको, आजको हो र त्यो। बिपीले चाहिँ त्यत्रो मिहिनेत गरेर तयार गर्नुभयो र नेपालको चाहिँ भनौँ न जयप्रकाश नारायण जस्ता नेताहरूको चाहिँ सहकार्य सहितको जर्मनमा रहेका चाहिँ नेताहरू, युरोपमा रहेका नेताहरू, बिपीको सानो त्याग छ। यो हाम्रो यो कुन त्यसमा कुनै एउटा पार्टीको राजनीतिक आधारले हेर्ने होइन, म त एज अ पोलिटिकल साइन्टिस्ट हेर्छु।
हो।
त्यसो भएको हुनाले चाहिँ नि हजुर त्यो चाहिँ अब यो अहिलेको परिप्रेक्ष्यमा चाहिँ नि यो योगदान पुर्याएको त्यो नेताहरूको चाहिँ जुन छ, नेताहरू सबै योगदान पुर्याएको चाहिँ हातमा अब त्यो देखिन्छ।
तर निराशा छ मुलुकमा।
अब यसलाई परिमार्जन हुँदै जसले चाहिँ नि अलि अब नराम्रो गरेको छ त्यो जनताले एक दिन न एक दिन त्यो तपाईँको छुट्याइहाल्छ।
पछि एक दिन छुटिन्छ, एक दिन यो मुलुक बनेको त यो तपाईँ हाम्रै पालामा, तपाईँ हाम्रै पालामा मुलुक बनेको देख्न पाइन्छ।
होइन होइन, यो अझै बन्छ। म त त्यस्तो, म त आमै, म यो गयो आमै हेर्नुहोस् त त्यत्रो सडक बनिसक्यो। ल भन्नुहोस् न, हिजो मैले चाहिँ नि जापानबाट कालीगण्डकी ल्याउँदा 144 मेगावाट थियो, त्यसपछि कुलेखानी चाहिँ निमा 32मा 176 मेगावाट, त्यतिखेर सबभन्दा ठुलो थियो। अरुण 3 म फेल खाएँ, काठमाडौँको पानी फेल खाएँ, त्यो पनि त्यतिखेर एमाले परिवर्तन भएको हुनाले फेल खाएँ, नत्र काठमाडौँको पानीको 31 करोड लिटर त 2-3 वर्षभित्र जाइकाले ओके गरेको थियो कोर्कु खोलाबाट।
त्यतिखेर पशुपति बाबु साहब चाहिँ प्रधान ऊ हुनुभयो, जलस्रोत मन्त्री हुनुभयो, उता ठुलो प्रोजेक्टमा गयो।
जलस्रोत मन्त्री
अनि एडिबीसँग प्यारालेलमा आज भन्ने मैले यो एडिबीमा चाहिँ नि तपाईँको यो कालीगण्डकी एडिबीसँग प्यारालेल नजाउँ मन्त्रीजी भनेर मैले टोकियोबाट फोन गरेँ।
तर सक्यो लु भन्नु।
अब यो सबै कुरा मिलिसक्यो आमा साहब, बरु पैसा उब्रियो भने उता हालिदिनुहोस् न, वेस्ट सेतीमा हालिदिनुहोस् न भन्नुभयो।
अनि
अनि अब त्यसैले चाहिँ नि त्यसरी आएको हो कि यसरी चाहिँ यत्रो भएको छ, रेडार भनौँ जस्ता चाहिँ नि इन्स्टलेसनहरू, टेक्नोलोजीको विकास भएको छ, प्रविधि, पर्यटन, भौतिक पूर्वाधार, बिजुली, आज हेर्नुहोस् त बिजुली घर घरमा पुगिसक्यो।
विकास भएको छ
त्यो खालि नकारात्मक आलोचना गरेर हुन्छ।
99 99% हाराहारीमा।
म सरकारमा छैन है, not at all. मैले सरकारमा केही मागे पनि छैन, म छँदा पनि छैन, म चाहँदा पनि चाहन्न।
म ठ्याक्कै अन्तिममा छु डाक्टर साहब, ठ्याक्कै आज के भन्नुभयो भन्दाखेरि प्रधानमन्त्रीले पञ्चेश्वर कार्यान्वयन हुन्छ, महाकाली सन्धि परियोजना सम्बन्धी सम्झौता कार्यान्वयन हुन्छ भनेर भन्नुभयो।
ल ल प्लिज।
आज फ्याट्टै प्रधानमन्त्रीले तपाईँको आशय के हो, उहाँले के बुझ्नुभयो तपाईँले?
अनि यो चाहिँ म अब त्यतिखेरकै म पञ्च महाकाली सन्धिकै समयमा म हाउसमै थिएँ होइन, सक्रिय नै थिएँ। दुर्भाग्यवश पार्टी फुट्नेसम्म गयो।
स्थिति आयो महाकाली सन्धिले।
तर अब हेर्नुहोस्, 1954को कोशी एग्रिमेन्ट र 1959को गण्डक एग्रिमेन्ट र 1965को हतियार सम्बन्धी माने एग्रिमेन्ट भन्दा महाकाली सन्धि धेरै राम्रो थियो। त्यो नेपालको पक्षमा पनि छ यो सन्धि भन्ने भारतमा विरोध भयो होइन।
अनि आजको दिन केपी ओलीले किन कार्यान्वयन हुन्छ भने यतिका वर्ष पछाडि केही छ कुरो, अनि कुरो केही छ, यसको सङ्केत
त्यस कारणले किन कार्यान्वयन, नेपालको मात्रै दोष छैन, नेपालले त्यो कार्यान्वयन गर्नु होइन, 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 नो नो नो, नेपालले कार्यान्वयन नगरे होइन, त्यो भारतको तर्फबाट सम्भावना छ र गर्नुपर्छ, गर्नुपर्छ।
सम्भावना छ। ओलीले के देखेर भने आज
किन गर्नुपर्छ भने अनि त्यो त उहाँ त साहसिलो मान्छे हुनुहुन्छ कि।
किन यो दिनमा किन कुरा उठाए?
अनि केपी कमरेड चाहिँ नि आज किन कुरा उठाउनु पर्छ भन्दाखेरि त्यो अहिले लाइनमा छ, इन्डियामा पनि पोजिटिभ वातावरण तयार भइरहेको छ।
ए
र चाहिँ तपाईँको मैले चाहिँ एउटा रिभर लिङ्किङ प्रोजेक्टको माने थ्योरी बनाएको छु। त्यो दक्षिण एसियाको जलस्रोत सम्बन्धी पनि थ्योरी छ। मैले चाहिँ हिम क्यानल चाहिँ नि भनेर यो प्यानामा क्यानल, सुएज क्यानल जस्तै चाहिँ हाम्रो हिमालयबाट बे अफ बेङ्गालसम्म पानी जहाजको कल्पना गरेर त्यो कल्पनाको आधारको ओली कमरेडले ठ्याक्कै चाहिँ नि तपाईँको पहिले चाहिँ जहाजको कुरा गर्नुभयो नि, त्यो क्षेत्रीय ओ मोदीले त लागू नै गर्नुभयो।
हो, ए त्यो सम्भावना छ, त्यो सम्भावना छ, त्यो सम्भावना छ,
यहाँ हामी गाली मात्रै गर्छौँ। यो ओली कमरेड मात्रै एउटा हुनुहुन्थ्यो जसले बोल्नुभयो नेपालबाट।
त्यो सम्भावना छ।
त्यो सम्भावना छ, सम्भव छ। र चाहिँ तपाईँको बनारसबाट त पहिला प्रयोग गर्नुभयो मोदीजीले, र चाहिँ अहिले चाहिँ हाम्रो यो तिनवटा चाहिँ नि मतलब रिभर बेसिनहरूसम्म ठुलो पानी जहाज आउँछ। स्विजरल्यान्डमा मैले के सिकेको भने डोपेल स्लुस सिस्टम भन्ने हुन्छ, जहाँ पानी पुग्दैन त्यहाँ गेट बन्द गर्नुपर्छ, पानी जहाज चाहिँ ठुल्ठुलो पानी त्यो बन्द गरेपछि पानी जम्दै जम्दै माथि आउँछ र जहाज चाहिँ हाम्रो तपाईँको कर्णाली, नारायणी र चाहिँ कोशीको चाहिँ किनारमा पानी जहाज आउँछ, ब्रह्मपुत्र पनि जान्छ।
म ठ्याक्कै समय सक्यो, मान्छेले उडाउँथे, डाक्टर साहबले सम्भव छ नेपालमा पानी जहाज भनिदिनु भयो, फेरि पनि छ।
बन्छ सक्छ। त्यो मेरो भिजन हो। मैले 19 तपाईँको कहिले भनेदेखि 1990 भने 47 सालमा, 2047 साल स्विजरल्यान्डको युनिभर्सिटी अफ बर्नमा बनाएको थ्योरी हो।
ठ्याक्कै समय सक्यो। यो समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
हजुर, मलाई मौका दिनुभयो, धेरै पछि सगरमाथामा आउन पाएँ। तपाईँलाई र तपाईँको सम्पूर्ण टिमलाई नमस्कार।
आज हामीले विशेष गरी मुलुकको पछिल्लो अवस्था र उठेका घटनाक्रम र त्योसँगै नेपालको वामपन्थी आन्दोलन र नेपालको विकास निर्माण र ओली सरकारको, ओलीको नेतृत्वको सरकार लगायतका विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो पूर्व राजदूत विश्लेषक डाक्टर विष्णुहरि नेपाल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।